नमस्कार सर,
ओके ल डिरेक्टर सर,
नमस्ते नमस्ते, बस बस।
म बस्छु।
मुस्कान डिरेक्टर सरको अफिसमा किन के भइरहेछ यहाँ?
सो तपाईँहरू ब्लाइन्ड डेट सिजन 1 देखिकै फ्यान हो भने तपाईँहरूलाई थाहा नै होला, जहिले पनि फिनाले आउनुभन्दा अगाडि चाहिँ डिरेक्टर सरले सबै कपलहरूलाई अफिसमा बोलाएर सोध्ने गर्छन् कि रियल लभ हो कि फेक लभ हो भनेर चेक गर्न खोज्छन्। तर अब चेक गर्ने क्रममा अहिले त के भइरहेछ भने दिप्लव र मुस्कानको चाहिँ ब्रेकअप भयो अरे भन्ने हल्ला छ। दिप्लवले आफ्नो च्यानलमा मुस्कानसँग ब्रेकअप भइसक्यो भन्ने खबर राख्छ भने मुस्कानले पनि आफ्नो च्यानलमा दिप्लवसँग आफ्नो केही पनि सम्बन्ध नरहेको, ब्रेकअप भइसकेको, बोलचालै बन्द भइसकेको र एकअर्कालाई ब्लकसम्म गरिसकेको कुराहरू चाहिँ मैले सुन्नमा आएको थियो है। त्यो हो होइन मलाई थाहा भएन, तर डिरेक्टर सरले आज चाहिँ अब फाइनल भन्दा अगाडि सबै कपलहरूलाई बोलाएर तपाईँहरूको मायामा के भइरह, रियल माया हो कि होइन, रियल बिहे गर्ने हो कि होइन भनेर सोध्नेछन्। आज अब मुस्कान फेरि उहाँ प्रदीपसँग घुम्न गएको, अर्कै केटासँग लागेको भन्ने हल्ला छ भने दिप्लव पनि मुस्कानसँग नबोल्ने, अर्कै केटीसँग लागेको हल्ला छ। त्यो हल्ला के कसो हो, आज डिरेक्टर सरले दुधको दुध पानीको पानी गर्दैछन् अफिसमा बोलाएर रे। सो के कसो हुन्छ मलाई पनि थाहा छैन। र अर्को कपाल भनेको हाम्रो रामुजी र स्वेच्छाको पनि मलाई अलिक फेक कपाल लाग्छ। अब फेक हो कि रियल हो, आज दुधको दुध पानीको पानी हुनेवालामा छ डिरेक्टर सरको अफिसमा। सो ढिला नगरिकन फिनाले भन्दा अगाडिको एपिसोड हेर्दै हेर्दै बात मारौँ।
हेरिरहनु मन लाग्यो क्या,
ए किन होला?
सेक्सी भएर?
धेरै भएको थियो नि देख्न नपाएको।
अँ त्यही भएर।
त्यो पनि
के भएको अस्ति, किन बिरामी भयो?
हजुर अँ बिरामी भएको थिएँ।
के भएको?
मलाई चाहिँ अल्सर हुन लागेको रहेछ।
अल्सर
खानपिन अलि राम्रो छैन क्या
धेरै चिल्लो खाएर
अँ त्यति बेला खानपिन अलिक राम्रो थिएन, अहिले त एकदम राम्रो छ।
कसले गर्दा? ब्लाइन्ड डेट के खानाले हो कि क्या हो?
ब्लाइन्ड डेटको खाना भन्दाखेरि पनि लाइक अब सबैजनाले मलाई अलि मोटी मोटी भन्थे होइन, मोटी भैँसी हात्ती गैँडा त्यस्तो त्यस्तो टाइपको नामले बोलाउँथे। अनि म चाहिँ लाइक खाना कम गरेर म स्लिम हुन्छु होला भनेर चाहिँ मैले थोरै थोरै खान थालेँ।
खानै छोडिदिएको अनि
अनि त्यही भएर अनि थोरै खाना खाने अनि बाहिरको जङ्क फुडहरू खाने गरेर चाहिँ अनि त्यस्तो भएर रहेछ।
ला।
अब यस्तो छ, मैले आज
सो तपाईँहरू पनि मोटी हुनुहुन्छ भने दुब्लाउनको लागि भातै नखाइ नखाइ नबस्नु है, त्यहाँ मुस्कानको जस्तै होला नि फेरि अल्सर भयो अरे। दुब्लाउनलाई भातै नखाइ नखाइ थोरै खाए पनि यति खाइ खाइ बसेको अरे, आन्द्रै सुकेर अल्सर हुन्छ नि, अल्सर भयो भने त फेरि क्यान्सर हुन्छ नि, समझ रह्यो? दिमाग छ भने बेलैमा दिमाग पुर्याउनु, त्यो भातै नखाइ नखाइ नबस्नु। तर अफिसमा चाहिँ किन आयो क्या यो?
बोलाउनुको कारण के भन्दाखेरि अब फाइनल आउनु।
ए अफिसमा के अरे?
अब यस्तो छ, मैले आज बोलाउनुको कारण के भन्दाखेरि अब फाइनल आउनु लाग्यो। अब
ए मुस्कान गएकी होइन रहेछ, डिरेक्टर सरले चाहिँ मुस्कानलाई अफिस बोलाएको रहेछन्। ए स्टुडेन्टले केही काम बिगाऱ्यो भने प्रिन्सिपलले अफिसमा बोलाउँछन् नि, त्यस्तै त्यस्तै हो। यस
फाइनलमा के छ, कसो छ स्थिति, मुस्कान दिप्लवको स्थिति के छ, कसो छ होइन, त्यो बुझ्नलाई मात्रै हो। के भएको दुईजनामा एकदम यता वार देख्छु त,
त्यही त त्यही त।
अब हामी दुईजनामा चाहिँ के भएको भने अब
ए अँ दिप्लव र मुस्कानको ब्रेकअप भयो भन्ने हल्ला चलिरहेछ मार्केटमा, बजारमा। मुस्कान युट्युबमा भिडियो हाल्छे, दिप्लवलाई दिप्लवे मसँग कम्प्याटेबल भएन, मन परेन, त्यही भएर ब्रेकअप। दिप्लवे भिडियो हाल्छ, मुस्कानसँग मेरो बोलचाल छैन। मुस्कान र दिप्लवको चाहिँ जे होस् बोलचाल छैन रे, ब्रेकअप भयो अरे भन्ने हल्ला छ मार्केटमा। त्यो ब्लगमा हालिरहेको थियो मुस्कानले पनि दिप्लवले पनि,
के भएको भने अब उसले स्टार्ट गरे हो, मैले त केही नै होइन, म त अब आफ्नै दुनियाँमा अब थिएँ होइन, मस्त थिएँ म त अब आफ्नै पारामा थिएँ।
रमाइरहेको थियो।
अब उसलाई चाहिँ खै के लागेछ कुन्नी, त्यही एउटा भिडियोबाट स्टार्ट भयो। उसले चाहिँ मेरो टपिक लिएर त्यस्तै भिडियो बनाएर हालेछ होइन, मेरो पर्मिसन बिना।
के भनेछ त्यसमा भिडियोमा?
मेरो पर्मिसन बिना भिडियो बनाएर अब ऊ चाहिँ प्रदीपसँग कता कता गइरहेछ अनि यसरी टिकटक बनाउँदै हालिरहेको छ।
घुम्न गयो
प्रदीप भने हाम्रो बसको
बसको कन्टेस्टेन्ट।
हजुर उसँग गएर टिकटक बनाएर हालिरहेको छ, मलाई
यस
कता गएको, उसँग चाहिँ कता
त्यही त।
नभनिकन भनेर।
गएको?
प्रदीप सर चाहिँ कहाँ गएको?
उसँग चाहिँ म अब उसले चाहिँ स्किन केयरको के के काम गर्दा रहेछ, अनि उसले चाहिँ लाइक अब कोलाबोरेसन गर्नुपर्छ समथिङ कामकै कुराले मलाई भेटौँ भन्थ्यो। अनि मैले नि हुन्छ भनेको थिएँ। अनि हामी भेटेका थियौँ, उसले मलाई प्रडक्टहरू पनि दिएको थियो। अनि भेटेर जे भए पनि अब हामी अब एउटै एउटै प्रोडक्सनको कन्टेस्टेन्ट भनेपछि अब साथी बन्यौँ, कुरा भयो। अनि भेट्दाखेरि टिकटक बनायौँ, त्यही हो।
प्रोडक्टको फोटो बनाउन मन्दिरतिर गएको जस्तो देखेको थिएँ।
त्यही त त्यही त,
ए
मन्दिरमा गएर प्रोडक्टको फोटो के खिच्नलाई गयो?
क्रिम पाउडर, त्यही त, त्यो प्रदीपले क्रिम पाउडर दिएको अरे।
भिडियो
अनि क्रिम पाउडर दिनलाई चाहिँ अनि जङ्गल जङ्गल घारी घारीतिर पुऱ्याएको देखेको थिएँ मैले पनि। त्यो चाहिँ के हो मुस्कानजी भनिदिनुहोस्, आखिर किन घारी घारी छिर्नुभयो त्यो प्रदीपेसँग? त्यो प्रदीपे फेरि यता बसका कन्टेस्टेन्टले नपुगेर उता ब्लाइन्डेडका कन्टेस्टेन्टसँगलाई पनि घुमाउन भ्याइसकेछ। एक नम्बरको माकै बोको रहेछ नि त्यो पनि।
हेर्दा मात्रै यसो रुन लागेको जस्तो अनुहार बनाउने अनि सबै केटी फसाउने, जङ्गल जङ्गल घुम्न लिएर जाने, प्रडक्ट दिन्छु भन्दै कस्तो प्रडक्ट दिएछ कुनी सालेले। मुस्कानलाई पनि छोडेन।
खिच्नको लागि।
ए मन्दिरमा?
मन्दिरमा के खिच्नलाई?
हजुर,
ए कस्तो प्रोडक्ट हो त्यो मन्दिरमा गएर प्रयोग?
मन्दिरमा गाडी गाडीमा खिच्ने।
यस्तै यो स्किन केयरको यो सनस्क्रिन मोइस्चराइजर।
जस नयाँ रहेछ है,
हजुर हजुर, घाममा पनि अब जस्तै एक्सेसिभ घाममा पनि इफेक्ट नपर्ने, एफेक्ट नगर्ने खालको।
एफेक्ट नगर्ने, अनि मन्दिर जाँदा नि एफेक्ट नगर्ने, मन्दिर गयो।
मन्दिर त अब खाली ठाउँ चाहियो नि त सर अलिकति, अब जताततै क्राउडै क्राउड हुन्छ अनि
त्यही त, त्यही त। अनि तपाईँकै कन्टेस्टेन्ट त हो नि डिरेक्टर सर, आफ्नै कन्टेस्टेन्टको तुन्तुरामा लगाम लगाउन नसक्ने तपाईँ, अनि त्यसले त घुमाउन लगिहाल्छ नि उहाँ। हेर्नु त बसका नपुगेर उहाँ ब्लाइन्ड डेट कि सबै भ्याइसक्यो रे। अलिक कन्ट्रोलमा राख्न सक्नु न डिरेक्टर सर, तपाईँ पहिला पहिला त कन्ट्रोलमा राख्नुहुन्थ्यो त। पहिला पहिलाको कन्टेस्टेन्ट त भ्लग पनि बनाउन पाउँदैन थियो त सो नसकिकन। योपालिको त लास्ट चाहिँ उश्रृङ्खल निस्क्यो त नि, कोही लाइभ आइरहेको हुन्छन्, कोही भ्लग बनाइरहेको हुन्छन्, तपाईँलाई थाहा नभइकन कहाँ कहाँ पुगिरहेको हुन्छन्। के हो डिरेक्टर सर, पहिला त लास्ट कन्ट्रोलमा राख्नुहुन्थ्यो त, आजकल त योपालिको कन्टेस्टेन्ट त तपाईँको पकडबाट उम्किँदै उम्किँदै गयो त नि।
ठिक छ। अनि दिप्लवको प्रब्लम चाहिँ के हो मुस्कानमा? दिप्लवले पनि के के नराम्रो भन्दै थियो, मैले यताउति
त्यो त दिप्लवलाई नै।
भ्लगमा
सुन्थेँ अरू कन्टेस्टेन्टहरूलाई पनि यताउति जस भन्न त मिल्दैन के भन्यो भनेर, तर जे होस् यताउति ठाकठुक परेको सुनेँ मैले।
कुरा के हो कुरा?
अब दिप्लवको बारेमा त मैले अरू कोहीसँग पनि कुरा गरेको छैन। अब दिप्लव यस्तो उस्तो भनेर मैले कोहीसँग पनि कुरा गर्दै हिँडेको छैन। तर अब दिप्लवले चाहिँ मेरो बारेमा कुरा गर्दै हिँडेको भन्ने चाहिँ मैले कता कता सुने।
पहिला माया थिएन? पहिला, अहिलेको कुरा होइन, अहिले झगडा पर्दाखेरि कुरा होइन, त्योभन्दा अगाडि माया थिएन?
अब माया त्योभन्दा अगाडि बुझिरहेको थिएँ, माया थियो, किन नहुनु, माया त अब भइहाल्छ नि, अब सँगै त्यत्रो टाइम स्पेन्ड गरेपछि अब आफ्नो घरमा पालेको कुकुरको त माया हुन्छ भने अब ऊ त मान्छे हो, जे भए पनि सँगै त्यत्रो टाइम स्पेन्ड गरुन्जेल थियो, हल्का एफेक्सन थियो,
थियो त दिप्लव त मान्छे हो, तर मैले त भनेकै थिएँ नि, पहिल्यैदेखि भनेको थिएँ यो दिप्लव र मुस्कानको नाटक मात्रै हो, पछि गएर ब्रेकअप हुन्छ भनेर। किनभने माया देखिँदैन थियो, खालि कुचो कुचोको लागि मात्रै माया गरे जस्तो लागिरहेको थियो मलाई पहिल्यैदेखि। मैले भनेको थिएँ नि तपाईँहरूलाई, कस्तो लाग्यो?
अट्र्याक्सन थियो, एफेक्सन थियो, तर त्यो सधैँभरिलाई जुनीभरिलाई त्यो माया हुने भए त डिभोर्स पनि हुन्थेन होला।
त्यही त, त्यही त, त्यही त।
के कुराले चित्त बुझेन त उसको?
के कुराले चित्त बुझेन भने अब म भनेको अलिकति फ्रिडममा हिँड्न खोज्ने मान्छे, अनि ऊ चाहिँ लाइक अलिकति कन्ट्रोलिङ टाइपको, अनि त्यसपछि केही कुरा लाइक अब डाइरेक्टली मलाई आएर भन्नुपर्ने ठाउँमा उसले चाहिँ लाइक अब अरू अरूलाई भन्ने अनि भिडियो सिडियो बनाउने, अटेन्सन खोज्ने, उसलाई कसको अटेन्सन चाहिएको मलाई त्यो थाहा भएन, तर उसले त्यस्तै बिहेभ देखायो, त्यो मलाई मन परेन।
जे मन लाग्यो त्यही गर्न मन लाग्ने,
जस मुस्कानलाई चाहिँ मुस्कानले भनेको मान्ने, उसलाई कन्ट्रोल नगर्ने टाइपको केटाहरू मनपर्छ।
फ्रिडममा घुम्न दिने,
हजुर हजुर।
भोलि गएर ल ठिक छ, अब म यता सल्लाह सुझाव दिन त म यहाँ बसेको होइन अहिले होइन, म जस दुईजनाको के रहेछ भनेर बुझ्न मात्रै बसेँ, तर पनि एउटा कुरा भनिदिइहाल्छु, भोलि गएर ल कोही मान्छे भेटेन लाइफमा, किनभने जो पनि सक्सेसफुल मान्छे हुन्छ नि केटा मान्छे अलिअलि कन्ट्रोलिङ चाहिँ हुन्छ है, फ्याक्ट कुरा।
लभ गरेपछि
किन उसले त्यो सक्सेस के को लागि हासिल गरे थाहा छ, उसले भनेको कुरा पनि लागोस्। अब कन्ट्रोल राम्रो वेमा गर्छ भने त्यो राम्रो हो फेरि, अब अलिकति ब्याड इन्फ्लुएन्स गरेर उसलाई धेरै टर्चर दिएर जेलमा बसे जस्तो गर्छ भने चाहिँ त्यो नराम्रो फेरि है। तर एउटा सक्सेसफुल मान्छे हेरिन्छ नि जब प्रगति गरेको केटा मान्छे, त्यसले कन्ट्रोल गर्छ है, कन्ट्रोल चाहिँ गर्छ, यो कुरा चाहिँ बुझ्नु पर्छ।
हजुर।
माया गर्ने मान्छेले अलिअलि कन्ट्रोल गर्छ।
केटी मान्छे पनि अलिक सक्सेसफुल छ केटा भन्दा पनि अलिक कन्ट्रोलिङ हुन्छ क्या केटालाई होइन।
मलाई पनि कस्तो खालको कन्ट्रोल मनपर्छ भने उसले मलाई डाइरेक्ट आएर होइन यस्तो गर्नु राम्रो हो, यस्तो गर्नु नराम्रो हो भनेर आएर मलाई सुझाव दियो, सम्झायो, राम्रो वेमा सम्झायो भने मलाई त्यसमा केही प्रब्लम छैन। तर मुस्कान त यसरी हिँडिरहेछ, योसँग गइरहेछ, त्योसँग गइरहेछ, के हो यताउति भन्दै त्यो बाहिरी मान्छेलाई सुनाउने, बाहिरी मान्छेको अटेन्सन खोज्ने, त्यो बानी चाहिँ मलाई मन परेन।
कहाँको हो दिप्लव बाहेक कोही लाइफमा आएको हो?
हजुर,
दिप्लव हुँदा हुँदै
मेरो लाइफमा दिप्लव हुँदा हुँदा त्यस्तो कोही नै आएको छैन।
को आएको? प्रदीप आएको हो?
कोही नै आएको छैन, स्योर कन्फर्म हो।
हजुर, कन्फर्म हो। दिप्लव भए पनि दिप्लव छैन भने मलाई अर्को चाहिहाल्छ भन्ने पनि छैन। पछि त कति लाइरा हुन्छ, लाइरा हुन्छ केटाहरू होइन, यत्तिकै ऱ्यान्डम दिनमै 10 जनाले I love you भनेर पठाउँछ।
हो, भन्छ भन्छ भन्छ, मुस्कान बेबी पो हो त।
त्यो छैन भन्दैमा, केटा छैन भन्दैमा त्यसको पछि पछि जाने कुरा भएन।
मुस्कान अस्ति बिरामी भयो, दिप्लव आएको थियो हेर्नलाई,
अँ, आएको थियो।
बोलचाल भयो, बोलचाल भएको थियो
हजुर, अँ, बोलचाल भयो, बिराम भएको बेलामा हेर्न आएको थियो, म राम्रैसँग बोलेँ।
त्यसपछि अहिले बोलचाल छैन त्यसपछि।
अँ, त्यसपछि छैन।
ठिक छ, ठिक छ। त्यसो भए अब दुईजनाको कुरा यसो बुझ्दाखेरि अब दुईजना सम्बन्धमा नरहने जस्तै कुरा भयो
हजुर।
ब्रेकअप।
होइन।
जे होस् दुईजना एकअर्कालाई मन पर्दैन, भोलि गएर भविष्यमा केही भइहाल्यो भने बेग्लै कुरो हो।
नत्र फिनालेमा आएर ब्रेकअप,
तर अहिले हालको स्थितिमा हेर्दाखेरि दुईजनाको ब्रेकअप जस्तै देखेँ मैले,
हजुर
एकअर्काको अनुहार पनि हेर्न नचाहने,
होइन? एकअर्काको मुख
हजुर, त्यो भोलि गएर पनि त्यस्तो केही हुँदैन।
नो चेन्ज।
भोलि गएर पनि यस्तो हुन्छ क्या, बगेको खोला फर्किन्छ भन्छ नि, यो कुरामा चाहिँ म विश्वास गर्दिनँ होइन। किन खोला बगिसकेपछि तलै बग्छ, माथि कहिले पनि बग्दैन है।
हजुर हो।
यो कुराहरू चाहिँ सबै कुराहरू चाहिँ यस्तो हुँदो रहेछ। मैले यस्तो कपाल पनि देखाएको छु कि एकअर्कालाई हानाहान गर्ने, मारामार गर्ने, अनि 2-4 महिना छुट्टिने, पछि रियलाइज हुने होइन, हो यो त मेरो लागि बेस्ट थियो।
अनि फेरि मिल्ने,
2-4तिर घुम्छन् होइन, 2-4वटा बजार घुम्छन्, 2-4वटा सहर घुम्छन्, त्यसपछि लास्टमा चाहिँ त्यो चाहिँ मेरो लागि बेस्ट थियो, मैले जीवनमा ठुलो गल्ती गरेँ भन्ने पनि हुन्छ कि त्यस्तो कहिलेकाहीँ।
चारचन हो।
हजुर,
त्यही भएर अहिले आक्रोशमा चाहिँ केही पनि डिसिसन लिनु हुँदैन।
होइन, आक्रोशमा लिएको होइन। अब पहिल्यैबाट हजुरले हाउस राउन्डमा पनि देख्नु भएको होला, हामीमा कम्प्याटिबिलिटी पनि थिएन त्यस्तो, खालि झगडा परिरहेको थियो। अनि इभन ऊ र म रिलेसनसिपमै भइरहेको बेलामा पनि अब ऊ कहिले हर्लिन भनेर पछि लगाएर हुन्थ्यो, कहिले कसलाई फ्लर्ट गरिरहेको हुन्थ्यो। जे होस् उसको मतिर मात्र
कहिले कहिले उता के अरे के भन्छ त्यसलाई, नाम पनि आएन, श्रुतिलाई सुनको औँठी गिफ्ट दिन्छ, के के गर्छ गर्छ त्यो।
एकदमै लोयल भन्ने जस्तो त देखेको थिएन। अब हजुरहरूले के देख्नुभयो, तर मैले चाहिँ त्यस्तो देखेको थिइनँ। मलाई लाग्छ कि केटा मान्छेले साँच्चीकै मन पराउँछ भने अब ऊ जे गर्न पनि रेडी हुन्छ, समुद्र तर्न पनि रेडी हुन्छ, तर ऊ त्यस्तो साह्रो मतिर थिएन। मैले चाहिँ कस्तो पार्टनर चाहेको थिएँ भने मेरो लागि जे छोड्न जे गर्न पनि रेडी हुने खालको पार्टनर चाहेको थिएँ, तर ऊ होइन रहेछ। यसमा उसको पनि मिस्टेक छैन, ऊ यदि त्यस्तो गर्नै चाहन्न भने अब ठिकै छ। मैले चाहिँ
मुस्कान कहिले चेन्ज हुन्छ कि हुँदैन कि लाइफ लङै यही हुन्छ, मुस्कानको जस्तो भर्सन छ।
अब त्यही हो अब मेरो।
भोलि गएर जिन्दगीमा कोही पनि पाइएन, सपोज है मुस्कानलाई म सोधेको पर्सनल क्वेसन,
अहिले सिरियस हुने एज आएन मुस्कानको।
हजुर,
कोही पनि पाइएन, कोही भएन लाइफमा भनेपछि खुसी हुन्छ मुस्कान?
म हुन्छु। अहिले पनि मेरो लाइफमा कोही नभएको जस्तै नै हो, त्यही नै म खुसी छु।
अहिले मैले जहाँसम्म बुझेअनुसार मुस्कानको मम्मीलाई पनि मैले जस भेटेको छु होइन, अब ड्याडी त मैले भेट्न पाएको छैन, तर जस एउटा दुइटा परिवार मेम्बर मैले भेटेको छु नि।
हजुर हजुर,
अनि यसो विचार गर्दाखेरि आमाको आँखामा चाहिँ ठुलो सपना छ क्या मुस्कानलाई लिएर, देख्छु म त्यो पीडा देख्छु, त्यो पेन देख्छु, धेरै केयरिङ पनि देख्छु क्या। अनि छोरीले मेरो धेरै प्रगति गर्छ, धेरै माथि जान्छ भन्ने पनि छ क्या सपना होइन।
एकदम केयरिङ हुनुहुन्छ। हजुर
अनि कहिलेकाहीँ कस्तो फिल हुन्छ नि मुस्कान चाहिँ अब हुन त हामीसँग धेरै कन्ट्याक्ट पनि छैन होइन, किनभने सोको लागि कन्ट्याक्ट हुनु, त्यसपछि खासै बाहिर कन्ट्याक्ट चाहिँ हुँदैन होइन।
हजुर हजुर
अब बाहिर के गर्छ कसो गर्छ यताउति कति कुरा थाहा हुँदैन, कति कुरा सुनिन्छ, सुनेको कुरा सबै सही पनि हुँदैन। अनि देखेको कुरा त म विश्वास गर्दिनँ भनेपछि सुनेको कुरा त परै जाओस्, तर पनि हावा नचली पात हल्लिँदैन भने जस्तो होइन, केही न केही त हुन्छ।
हजुर।
अनि यस्तो कुरामा जस्तो अब अहिले मैले के देखेँ भने दिप्लव राम्रो कपाल देखेको थिएँ पहिला, मलाई के लाग्थ्यो नि यो सिजनको किङ र क्विन त दिप्लव र मुस्कानै हुन्छ जस्तो लागेको थियो मलाई पहिला चाहिँ, किन यति धेरै गहिरो माया थियो।
दिप्लवसँग राम्रो थियो त यार। हो, सुरु सुरुमा त लास्ट लभ थियो नि यिनीहरूमा।
पछि आएर के भयो भन्दाखेरि एउटा स्टेज आउँछ होइन, पहिला राम्रो लाग्छ, पछि गएर त्यही मान्छे नराम्रो लाग्छ, तर त्यसपछि पनि एउटा स्टेज आउँछ, त्यसपछि एउटा स्टेज आउँछ कि त्यसपछि दुईजनाले यस्तो मन पराउँछन् नि एकअर्कालाई, किनभने उनीहरू सबै बुझिसकेका हुन्छन् कि फ्लस के के छ, कमी कमजोरी के के छ, आखिर सबै केटामा कमी कमजोरी हुन्छ होइन।
हुन्छ हुन्छ।
सबै केटाहरू अब मैले यसरी त भन्न मिल्दैन, प्रायः जसो केटाहरू चाहिँ अरूमा पनि एट्र्याक्ट चाहिँ हुन्छन् है, उनीहरू हनेस्ट हुने अनेस्ट हुने एउटा बेग्लै कुरा हो। तर जस्तो कोही केटा मान्छे छन् भने कहिले पनि नसोच्नु कि उसले एउटा केटीलाई मात्रै हेर्छ भनेर, माया एउटा केटीलाई गर्छ, अरूबाट पनि एट्र्याक्ट चाहिँ हुन्छ, एट्र्याक्ट मात्रै है, फेरि अरू केही हुँदैन। कोही लोयल नहोलान्, कोही लोयल होलान्, त्यो आफ्नो ठाउँमा छ, एट्र्याक्सन चाहिँ जान्छ।
अब त्यसो भए अब केटा मान्छेले अब एकजनालाई माया गर्ने तर एट्र्याक्ट चाहिँ अरूसँग पनि हुन सक्ने भए चाहिँ मलाई अब यो संसारमा यो जिन्दगीमा माया भन्ने कुरा चाहिएन।
त्यो यस्तो हुन्छ, त्यो नेचरको ल नै हो जस्तो लाग्छ कि मलाई चाहिँ। यस्तो हुन्छ यङमा हुन्छ नि, अब अल्लारे उमेरमा होइन, जे मन पर्ने मान्छे त हुन्छ नि, हामीले कुनै एउटा सेलिब्रिटी देख्छौँ, ओहो यो चाहिँ राम्रो रहेछ भन्ने, त्यो एट्र्याक्सन पनि त हुन्छ नि त होइन। त्यस्तो कुराहरू चाहिँ देखेँ। अनि यसपछि मलाई कतिले भन्थे होइन, मुस्कान चाहिँ अर्कोसँग रिलेसनसिपमा छ, त्यही भएर दिप्लव मुस्कानको अलिकति झैझगडा भएको भन्ने कुरा आयो, बाहिरबाट त्यो सत्य हो त?
सँग ब्रेकअप भयो हो र अर्कैसँग सल्की कि क्या हो?
यस्तो होइन, यो सत्य नै होइन। अब एकजनालाई त टाइम दिन त्यस्तो गाह्रो छ, अनि म झन् दुई तिनवटा बनाएर त कहाँ हुन्छ, म एक्लो ज्यानले कहाँ कहाँ भ्याउनु।
त्यही त त्यही त,
दिप्लवलाई फेरि भेट हुन्छ कि हुँदैन दिप्लवसँग?
अब कुनै कामले अब हाम्रो अब यो सोको कुराले गर्दाखेरि अब भेट भयो भने त छुट्टै हो, नत्र पर्सनल्ली भेटौँ भनेर त्यसरी चाहिँ हुँदैन।
आफ्नो ठाउँमा छ हो।
ठिक छ, एकचोटि यस्तो गरौँ न त, एकचोटि अन्तिमचोटि भेट गरौँ।
एकचोटि विप्लवलाई बोलाउँ त।
हो दिप्लवलाई नि राखेको रहेछ।
एकचोटि के छ र होइन, मैले बुझौँ न दुईजनाको कुरा।
यस, दिप्लव र मुस्कानको भेट गराइदिएर डिरेक्टर सरले।
विप्लव सुन्नु,
सरप्राइज।
धन्यवाद।
मुस्कानको अनुहार हेरेरै थाहा हुन्छ, मुस्कानलाई थाहा थिएन दिप्लव पनि बोलाएको छ डिरेक्टर सरले भनेर। एक्लै एक्लै बोलाउने होला भन्ने सोचेँ। मुस्कानलाई जहाँसम्म लाग्छ मुस्कानले भन्यो होला कि दिप्लवको मुख हेर्न मन छैन, त्यही भएर डिरेक्टर सरले चाहिँ यत्तिकै लाइक सरप्राइज क्या, लाइक अँ दिप्लव पनि छन्, एकचोटि भेटेर सँगै गफ गरौँ न त भन्ने हिसाबले बोलाइदियो।
विप्लव
यिनीहरूको ब्रेकअप भइसक्यो, यिनीहरू बोल्दैनन् रे, एकअर्कासँग बोलचाल छैन रे, अनुहार पनि हेर्दैनन् रे, मेसेन्जर फेसबुकतिर ब्लक हानिसक्यो रे।
धन्यवाद।
गाह्रो छ, गाह्रो गाह्रो गाह्रो।
सहज भइरहेछ दुईजनासँगै बस्दा?
हजुर।
सहज भइरहेछ,
सहज त भइगयो नि उहाँ, यति टाढा बस्दाखेरि नि मुस्कान पर सरी दिप्लव पर सर्छ,
सहज भइरहेछ दुईजनासँगै बस्दा?
हजुर
सहज
मुस्कान ठाउँै छैन, त्यही पनि उता उता सर्दैछ। एकदम सहज भएछ डिरेक्टर यिनीहरूलाई सँगै बस्दाखेरि एकदम सहज भएछ। त्यही भएर बिचमा अर्को एकजना मान्छे अट्ने ठाउँ ग्याप हुँदा हुँदै पनि अझै पर पर सर्दैछन्, सहज भएरै त होला नि।
भइरहेछ।
सहज छ नि, अब बिचमा हावा छँदैछ।
लास्टी बिचमा आवाज आउँदैछ हो,
कति भयो भेटघाट नभएको?
धेरै भयो।
धेरै भइदियोस्।
जस ब्लाइन्ड डेट अस्तिदेखि कहिलेदेखि आएन तबदेखि यिनीहरू भेटेका छैनन्।
किन दुईजना बिचमा के भएको ल? विप्लवको मुखबाट सुन्न चाहन्छु। के कुरा मुस्कानमा के कुरा चित्त नबुझेको कुरा के हो?
चित्त नबुझेको कुरामा त अब यस्तो हो, अब हामी त अब यस्तो हो नि त, अब एज अ पार्टनर अगाडि बढेको हो होइन, गरेको हो। अनि त्यसपछि अब छ विभिन्न कुराहरू, त्यो त छर्लङ्गै सबै कुराहरू सबै छ होइन। छुट्टिनु भन्नुको मतलब यस्तो छुट्टिने भन्दा पनि अब केही कुराहरूमा अब हाम्रो चाहिँ अलिक नमिल्ने भएको भएर, अब सोच विचार पनि नमिल्ने भएको भएर होइन, अनि सायद त्यो भएको भएर चाहिँ नि अब अलिकति यो अवस्थामा आएको जस्तो लाग्छ मलाई चाहिँ।
सुन्न मन लाग्यो। पहिला माया गरे हो मुस्कानले?
माया नगरी त अनि अब नगरेको भएदेखि त अब यो बिना मायाको त छुट्टिने कुरै हुँदैन नि।
गरे हो माया पहिला होइन?
मायामै त ब्रेकअप हुन्छ नि, मायै थिएन भने त ब्रेकअपै हुँदैन नि, किनकि मायै हुँदैन कसरी ब्रेकअप हुन्छ
मुस्कानले गरे हो पहिला माया? फेरि सोध्छु म।
माया भन्दाखेरि पनि अब सर्टेन टाइमको लागि अट्र्याक्सन चाहिँ थियो, अनि पछि गएर राम्रो हुनसक्छ, अगाडि बढ्न सक्छ भन्ने टाइपको त्यो भाइब चाहिँ थियो होइन। त्यो एउटा कन्फिडेन्ट चाहिँ थियो, पछि गएर केही हुन सक्ला यतिको मान्छेसँग भन्ने त्यो टाइपको चाहिँ थियो।
भन्ने।
तर त्यो अब बिस्तारै बिस्तारै अब त्यस्तै त हो नि, फिलिङ्स भाइब भन्ने कुरा।
त्यो पनि छैन अब ब्रेकअप
ब्लाइन्ड डेट सिजन 3 चाहिँ वर्ल्डको लङ्गेस्ट रनिङ सो हो है।
हो। त्यो त हो,
किन मैले लङ्गेस्ट बनाएको थाहा छ?
यति धेरै लामो चल्यो है,
यही भोलि गएर डिभोर्स हुनुभन्दा अगाडि नै बुझेको राम्रो हो नि त
अगाडि धेरै बुझ्नु हो।
सही।
होइन?
त्यो पनि हो।
अनि
ब्लाइन्ड डेट जस्तो सो त लामो हुनैपर्छ नि, किनकि बिहे जस्तो कुरा छ, 5वटा एपिसोड बनाउने अनि 5वटा एपिसोडमा सँगै एकअर्कालाई बुझ अनि 6वटा एपिसोडमा बिहे गर भन्नु भने त्यो जस्तो फेक सो त कुनै पनि हुँदैन नि वर्ल्डमा। किनकि 5 दिनमा कोही मान्छेलाई चुज गरेर बिहे गर्न कसले सक्छ? तर ब्लाइन्ड डेट हेर्नु न, अब लगभग 1 वर्ष जति चल्यो होइन, 1 वर्ष चल्दाखेरि त 1 वर्षमा त एकले अर्कालाई त कति बुझिन्छ, धेरै बुझिन्छ नि यार। 1 वर्ष रिलेसनसिपमा बसेर बिहे गरे जस्तो हुन्छ क्या ब्लाइन्ड डेटमा। साँच्चीकै यदि तपाईँ बिहे गर्न आउनु भएको छ जेन्युनले नै भने है, अब यहाँ त ब्लाइन्ड डेटमा अब कस्तो भइदियो, विकृति भइदियो भने फेमस हुन आउने क्या, भाइरल भइन्छ नि त, जम जम ब्लाइन्ड डेट भन्ने सोमा जम भाइरल भइन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि भेटिन्छ, मोज मस्ती पनि हुन्छ, अनि फेमस भएपछि बिहे नै गर्नुपर्छ भन्ने छैन, एकअर्कासँग ब्रेकअप गरिदिने छोडिदिने हो। यो नियतले ब्लाइन्ड डेटमा धेरै मान्छे आउन थाले क्या। तर आफै सोच्नुहोस् त, 5जना केटी साँच्चीकै बिहे गर्छु भनेर ब्लाइन्ड डेटमा आए रे, 5वटा केटा पनि साँच्चीकै बिहे गर्छु भनेरै ब्लाइन्ड डेटमा आए रे, र 1 वर्षसम्म सो चल्दाखेरि एक वर्षसम्म 5जना मध्ये एउटालाई छानेर साँच्चीकै बिहे नै गर्ने हो भने 1 वर्षमा त एकअर्काको आनी बानी ह्याबिट है लगभग धेरै कुराहरू थाहा हुन्छ नि त। सो ब्लाइन्ड डेट जस्तो सोचे एउटा राम्रो हो यदि रियलमै बिहे गर्न आउने हो भने। तर जहाँ पनि मिसयुज हुन्छ नि त होइन, जहाँ पनि जे कुराको पनि पावरको मिसयुज हुन्छ। ब्लाइन्ड डेटको चाहिँ कसरी मिसयुज गर्दै कन्टेस्टेन्टले भने जम न जम म्यासाला भाइरल पनि भइन्छ, बिहे गर्नुपर्ने होइन क्यारे, म्या लास्टमा गएर ब्रेकअप हानिदिने अथवा सोनै छोडिदिने अथवा भागिदिने। अब डिरेक्टर सरले के गराउनु र बिचरा, अब भाग्ने बिहे नै नगर्नेले अब जबरजस्ती समातेर कान समातेर ल बिहे गर भनेर भन्ने त कुरा आउँदैन नि त एउटा म्याच्योर्ड मान्छेले। सो यहाँ विकृति फैल्यो ब्लाइन्ड डेटमा। तर यदि विकृति नहुने हो भने चाहिँ ब्लाइन्ड डेट जस्तो सोच एउटा राम्रो सो हो, वरदान जस्तो पनि हो सिङ्गल केटाकेटीको लागि।
व्यवहार देखिरहेको थिएँ मैले, यस्तो उस्तो एकअर्कालाई गाली गलोज गरे हो कि के हो कि युट्युबमा यताउति भिडियो देखिरहेको थिएँ यस्तो उस्तो, किन त्यस्तो विप्लव?
गाली गलोज त कुनै पनि भिडियोमा छैन होला।
अनि त्यस्तो नराम्रो भनेको मुस्कानले यस्तो गरी उस्तो गरी भन्ने भिडियोहरू कता कता देखिरहेको थिएँ।
हो, भ्लग बनाउँदै हाल्छ।
यस्तो हो, पर्सनल्ली गाली गरेको कुरा चाहिँ होइन। उसको एक दिन यस्तो भएको, खास गरी उसको अब उसको मेरो कम्युनिकेसन लङ टर्ममा नभइसकेपछि उसको मिल्ने साथी भनेको त टप मोडल थियो होइन। अनि उसँग मैले बस्दाखेरि पनि उसलाई मैले मुस्कान यस्तो उस्तो चाहिँ भनेको होइन, जे कुरा रियालिटीमा जुन कुरा छर्लङ्ग छ त्यही कुरा मैले उसँग उसले मतलब केही मलाई आइडिया दिएला कि उसको मनमा के छ भन्ने कुरा होइन, उसको बेस्ट फ्रेन्ड जस्तै हो, साथी जस्तै हो। त्यही भएर चाहिँ नि मैले उसँग बसेर एकचोटि के को कुरो हो होइन, किनभने म पनि त हरेक कुरा मैले पनि विचार गर्नुपर्ने हुन्छ। म त अब अन्यलमा अब म त उसँग मेरो कम्युनिकेसन थिएन, उसँग नभएपछि त मैले त्यो कुरालाई अगाडि बढाउनु पनि कुरा भएन। त्यसपछि अनि उसको त्यो कुरा चाहिँ मैले उसको साथीबाट चाहिँ के छ, उसले साथीसँग सेयर गरेको छ भने मलाई भन होइन।
तर भिडियो नै बनाउनु पर्छ, भिडियो नै बनाउन जरुरी छ भन्ने जस्तो चाहिँ मलाई लागेन।
यस्तो हो सर। अब
उसँग बुझ्न खोजेको रे उसले होइन, उसँग भिडियो नबनाइकन बुझ्न पनि त सक्थ्यो, तर भिडियो नै बनाएर मेरो पर्मिसन बिना मेरो टपिकमा भिडियो बनाएर त्यसरी पब्लिस गरिदियो।
तर भिडियो सुरुमा हाल्ने चाहिँ दिप्लवले नै हो।
अनि जुन भिडियो
दिप्लवले भिडियो हालेर मुस्कानसँग ब्रेकअप भइसक्यो भन्ने टाइपको कुरा गरेपछि चाहिँ अनि फेरि मुस्कानले पनि आफ्नो तर्फबाट क्ल्यारिफाई गरेकी हो, किनकि अब सबैले फेरि मुस्कानलाई मात्रै नराम्रो भन्छन् नि त। त्यस्तै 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 भएको हो।
उसले त्यसरी पब्लिस गरिदिएको छ त्यसमा जथानामको गाली मैले खाइरहेको छु। अनि मेरो फ्यामिली हुनुहुन्छ, मेरो मम्मी हुनुहुन्छ, ड्याडी हुनुहुन्छ, उहाँहरूले पनि युट्युब हेर्नुहुन्छ, कमेन्ट पढ्नुहुन्छ, पढ्न धेरै पढे लेखेको
त्यही त यहाँ मान्छेले के भनिराख्ने, कमेन्ट पढौँ न के भन्दैछन्। मुस्कानको बानी व्यवहार गतिलो छैन, ब्लाइन्ड डेटको सुरुबाट अन्तिमसम्म कुनै एउटा बानी छैन मनपर्ने रे। अरू के छ? दिदी कता बिजी आजकल? यो होइन होइन, अलि राम्रो राम्रो कमेन्ट हेरौँ न। डाइरेक्टरले अनुरोध यदिसम्म कुरा दिप्लवले गरेको भए के के भन्थ्यो अरे, यो जोडी टिक्दैन पछि गए पनि। मलाई त यो दुवैजना मन पर्दैन। हेर मुस्कान, तिमीले दिप्लवको भिडियोमा मात्र गाली खाएकी होइनौ, तिम्रो आफ्नो भिडियोमा पनि तिमीलाई नै सबैले गलत भनेका छन्, गाली गरेका छन् रे, हो र? कमेन्ट पढ्न पो मजा आउँदो रहेछ, लाइभ रियाक्ट गरिरहेको छु नि त आज मैले, लाइभ रियाक्ट गर्दा चाहिँ कमेन्ट पढ्न मजा आउँदो रहेछ। बेला बेला कमेन्ट पनि पढिदिन्छु है त म।
नभए पनि पढ्न जान्नु भएको छ, अनि उहाँहरूले नै कमेन्ट पढ्नुहुन्छ। अनि जुन चाहिँ मेरो पार्टनर स्क्रिनमा देखेको पार्टनर छ, जुन मेरो अब यदि राम्रो भएको भए अब छोरीको बिहे हुन्थ्यो भन्ने खालको जस्तो मान्छेले मेरो टपिकमा भिडियो हालेको छ अनि त्यसमा पुरै गाली दिएको छ।
यो कुरामा क्लियर आउट गर्न चाहन्छु।
अनि गालीमा चाहिँ पुरै लाइक उसले लाइक गरेको छ, उसले लाइक गरेको छ कि मान्छेले मलाई गाली गरिरहेछ अनि त्यसमा चाहिँ उसले लाइक गरिरहेछ, उसलाई चाहिँ मन परिरहेछ कि मुस्कानले गाली खाएको चाहिँ उसलाई एकदम मन परिरहेछ, अनि त्यही भएर उसले चाहिँ त्यसमा लाइक गरिरहेछ।
यो कुरा चाहिँ म अलिकति सुन्नुहोस् न, यो कुरामा चाहिँ मैले होइन त्यो उसको
ए
अनि continuously
misunderstanding हो
फेरि मान्छेले फेरि
he is making that
होइन।
यस्तो भएछ क्या, दिप्लवलाई सपोर्ट गरेछन् युट्युबमा मान्छेले, मुस्कानलाई चाहिँ सबैले गाली गरेछन्, नराम्रो भनेछन्, यसको मुस्कानको बानी ठिक नभएर दिप्लवले ब्रेकअप भएको हो भन्ने टाइपको क्या। अब मुस्कानलाई पनि नराम्रो लाग्छ नि त, अनि त्यही भएर चाहिँ एकअर्काको अनुहारै हेर्न छोड्या रहेछन् यिनीहरूले। डाइरेक्टर सरले भेटाएरै छोडे फेरि।
सुन्नुहोस् न, यस्तो हो सर, होइन म पनि बोल्दा छु, मेरो पनि पालो आओस् होइन, attention होइन यहाँ हामी यस्तो हो।
video, continuously he is making videos for the attention, fucking attention seeker. यस्तो मान्छे।
सुन्नुहोस् न, मैले भनेको एकछिन, मैले भन्न खोजेको हो, मैले यदि मैले उसको बारेमा म मेरो कुनै भिडियो डिलिटेड छैन, गाली गलोज भन्ने कुरा जुन आयो त्यो भनेको 100% रङ कुरा हो, किनभने सत्य भनेको छ, छर्लङ्ग छ।
अटेन्सन सिकर रे।
गाली गलोज गरेर बनाएको रहेछ भनेदेखि म यसमा आफू गलत भन्न मान्छु है। त्यसपछि के भयो भन्दाखेरि हरेक भिडियोमा मैले के भनेको छु, हेर्नुहोस् मुस्कानलाई गाली नगरिदिनुहोस्, यो कुरा मैले चारवटा भिडियोमा राखेको छु, यो कुरालाई कसैले नकार्न सक्दैन। मुस्कानलाई गाली नगरिदिनुहोस् मेरो बिहाफमा, एकछिन मेरो बिहाफमा होइन नगर्नुहोस्।
पज पज पज
उसले अब उसको के छ भन्दाखेरि उसले मलाई भन्यो होइन, तर उसले आफूले कन्टेन्ट बनाउँदाखेरि नि होइन, उसले आफूले बुझाएको उसको आफ्नो कन्टेन्टमा त उसलाई त्योभन्दा नेक्स्ट लेभल गाली गरेको चाहिँ बुझ्नुपर्छ नि, किन मलाई गाली गर्यो भनेर। मैले गर्दा गाली गरेको त होइन, मैले त कसैले आफ्नो फिलिङ्स भन्छ सेयर गर्छ भनेदेखि त्यो गाली गर्ने कुरा हुँदैन। गाली भन्ने कुरा उसले अहिले खाएको होइन, यो भनेको उसले धेरै अगाडि खाएको हो। ब्लाइन्डेडको इस्यु हुँदाखेरि पनि धेरै कुराहरू धेरै खाइरहेको हो होइन।
होइन, ब्लाइन्डेडसँग म कन्ट्र्याक्टमा थिएँ होइन।
अनि त्यसपछि यसपछि
एक्सक्युज मी, मलाई बोल्न दे भने।
एकछिन पहिला म दिप्लवबाट सुन्छु,
ला मुख झारिदिएर मलाई बोल्न दियो भनेको मा भने जस्तो लाग्यो मलाई, मुख छाडा जस्तो लाग्यो हो होइन है। अब यहाँ काटिदिनु भयो किनकि काटिन्छ त्यस्तो, जे पायो त्यो बोलेको हाल्नु हुँदैन। मुस्कानलाई कति रिस उठ्या त, मुखै झारिदिएर दिप्लवलाई डिरेक्टर सरको अगाडि त्यही पनि।
यता पनि टाइम दिन्छु। ल ल दिप्लव सुरु गरौँ। ल
गाली गर भन्ने कुरा देख्नुभयो नि होइन, यस्तो हुन्छ, यस्तो त मैले बोलेको छैन नि होइन। तपाईँको अगाडि छर्लङ्ग सबै कुराहरू छ अहिले, यो कुरा विचार गर्नुहोस् होइन। म कहाँ रहन्छु के भने मैले उसलाई कुनै पनि भिडियोमा गाली गलोज गरेको रहेछ भनेदेखि म गलत हुन तयार छु होइन। ब्लाइन्डेडमा आइसकेपछि एज अ पार्टनर उसलाई जब मसँग अगाडि बढ्नु थिएन भनेदेखि उसले मलाई सिधै आएर छैन दिप्लव भने भए म पनि ढुक्क हुन्थेँ नि त होइन, म अन्यमा पर्दिन्थेँ। किनभने ब्लाइन्डेड पछि के छ, हामी सबैको आफ्नो क्यारियर पनि हुन्छ हो। मलाई मनमा के थियो भन्दाखेरि उसँग त मैले कति कुरा सेयर गरेको थिएँ, उसको लागि त मैले कति कुरा सोचेको थिएँ, ऊ विथ टप मोडलसँग हुँदाखेरि पनि मैले कुरा गरेको छु है। त्यो बेलामा पनि मैले त्यत्रो सोचिरहेको बेलामा पनि अब ठिक छ उसँग। र अरू कुरा गाली गलौज भन्ने कुरामा उसँग मैले कुनै कुरामा जबरजस्ती कहिले जिन्दगीमा काहीँ पनि मैले त्यो पनि गरेको छैन। मलाई त्यो कुराको मतलब छैन। मलाई के थियो भन्दाखेरि ठिक छ ब्लाइन्डेड हुन्छ, ब्लाइन्डेड सकेपछि आज कपाल हामी अगाडि बढौँला, बुझौँला होइन, आफ्नो आफ्नो हेरौँ के छ कसो छ होइन।
ल मैले बुझेँ दिप्लवको कुरा होइन। ल अब मुस्कान के भन्नुहोस्?
ल ठिक छ।
अब उसले चाहिँ गाली गलोजको कुरा गर्यो अनि उसले चाहिँ के भन्यो भने मैले चाहिँ मेरो सबै भिडियोमा मुस्कानलाई गाली नगरिदिनु होला भनेर उसले भन्यो होइन। तर त्यही टपिकलाई घरिघरि उसले ल्याएको ल्याए गर्यो कि he knows, उसलाई थाहा छ कि उसले मेरो टपिक लिएर भिडियो बनाउने बित्तिकै मैले गाली खान्छु भनेर उसलाई थाहा छ। त्यही पनि उसले त्यो भिडियो बनाएको बनाएको गर्यो, त्यसमा मैले गाली खाएको खाइ गरेँ, मलाई केही प्रब्लम छैन।
गलत
अनि एउटा कुरा ब्लाइन्डेडसँग त मेरो कन्ट्र्याक्ट छ होइन, एग्रिमेन्ट गरेको हो मैले गाली खान्छु केही छैन, कमेन्ट समेन्ट मलाई बाल छैन भनेर मैले ब्लाइन्डेडसँग एग्रिमेन्ट गरेँ, त्यसमा मलाई केही प्रब्लम भएन। तर उसँग मैले एग्रिमेन्ट गरेको होइन कि उसको युट्युबको कन्टेन्टको लागि I'm ready to face any गाली गलोज जे पनि।
सानो कुरा मेरो
एकछिन मलाई
बोल्न दे मुस्कानलाई पनि बोल्न दे, अहिले बोल्न दिन्छ नि त डिरेक्टर सरले।
उसको कन्टेन्टको लागि मेरो टपिक निकालेर उसको भिडियो उसको कन्टेन्टको लागि म गाली खान रेडी छु भनेर चाहिँ मैले उसँग केही एग्रिमेन्ट गरेको पनि छैन।
गराएको थिएन। या या या
अनि त्यही पनि उसले बनाइराख्यो होइन। अनि उसले गाली नगर्नु भने पनि उसलाई थाहा छ कि उसले मेरो भिडियो बनाएपछि मेरो नाम लिएर मान्छेहरूले गाली गर्छ अनि मेरो फ्यामिलीले देख्छ त्यो, अनि मलाई घरिघरि घरबाट, त्यही माथि म बिरामी भएर घर गएको मान्छे, मैले केही खान मिल्दैन, मेरो आन्द्रामा प्रब्लम छ, मैले केही खाइहालेँ भने पनि फेरि अब अपरेसन गर्नुपर्ने जस्तो सिचुएसन पनि आउन सक्छ, म त्यस्तै प्रब्लममा छु।
बनायो भने गाली खान्छ मुस्कानले। फर्केर आइछ तर मुस्कान स्थिति छ। या या या
त्यही माथि हस्पिटलमा त्यत्रो खर्च भयो, म लोनमा पनि छु, त्यति प्रब्लममा छु, म घर गएको छु होइन, मेरो फ्यामिलीमा पनि प्रब्लम छ। अनि त्यही माथि मेरो फ्यामिलीको मान्छेहरूले चाहिँ अब लाइक छोरीले कन्टिन्युसली गाली खाइरहेको छ, यसले भिडियो हालिरहेको छ, मैले पनि हालिरहेको छु, दुईजनाले भिडियो हालेर दुनियाँले गाली गरिरहेको छ, घरमा मान्छेहरू आइरहेछ, के गरेको तपाईँको छोरीले भनेर मेरो फ्यामिलीलाई सोधिरहेको छ। त्यस्तो प्रब्लम हुँदाखेरि पनि मैले उहाँलाई कमेन्ट गर्दाखेरि पनि उहाँले इभन फेरि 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 भिडियो बनाइराख्नु भयो, अनि त्यो मलाई ठिक लागेन।
ठिक छ, ल मैले बुझेँ कुरा। म एकछिन धेरै कुरा बोल्दिनँ होइन, एउटा कुरा मात्रै सोध्छु दुईजनालाई है। दिप्लव, यदि दिप्लवको यो पृथ्वीमा अन्तिम दिन हुन्थ्यो अरे, भोलिदेखि दिप्लव हुँदैन भने पनि मुस्कान अझै पनि दिप्लवलाई हेट गर्छु?
ल
होइन, यत्रो दुनियाँमा यति धेरैजना 7 बिलियन भन्दा बढी पिपुल छ होइन, दिनमै कतिजना मर्छन्, एकजना मरे के भयो त, मलाई केही फरक पर्दैन।
दिप्लव मरे नि बाल छैन रे भनेपछि रियलमै हेट गरिदिरहेछ। किनकि कोही केटीले पनि भोलि तेरो पार्टनर मर्छ तँलाई केही बाल छ कि छैन, बाल छैन भन्छ भने त त्यो त रियलमै माया मरिसक्यो। भन्दैछ त एकअर्काको मुख पनि हेर्न चाहँदैनन् रे, कहाँबाट डिरेक्टर सरले जुराएर भेटाइदिएको मात्रै हो, नत्र यिनीहरूलाई हामीले एउटै फ्रेममा देख्न पाउँदैन थियो। म त फिनालेमा अब दिप्लव आउँछ मुस्कान आउँदिनँ भन्ने सोचिरहेको थिएँ, तर यहाँ यस्तो यस्तो भयो घटनालाई हेर्नु त अब फिनालेभन्दा जस्ट अगाडि यस्तो भइरह।
यही कुरा म दिप्लवलाई सोध्छु, अझै पनि हेट गर्छु यदि यो मुस्कानको यो अन्तिम दिन हो सपोज यो पृथ्वीमा?
अन्तिम दिन नहुँदाखेरि ऊ बिरामी परेर हस्पिटलमा हुँदाखेरि पनि त्यतिखेर हाम्रो बोलचाल नहुँदाखेरि पनि उसको लागि भनेर एउटा मायाले गएको है। र त्यो यदि मेरो भोलि उसको अन्तिम दिन भए पनि नभए पनि उसलाई मैले हेट गर्ने कुरा किन आयो? उसको अन्तिम दिन भयो कि उसको अन्तिम दिन छ भने म उसलाई कहिले पनि हेट गर्दिनँ, सक्दिनँ हेट गर्नलाई।
दिप्लवले तर माया गर्थ्यो, अब फेक माया गर्थ्यो भने पनि होइन के बुझ्न सकिन्छ भने माया चाहिँ गर्थ्यो। अब मुस्कानले पनि त्यत्तिकै त हेट गरिन होला कोही केटालाई, त्यत्तिकै लाइक एउटा केटाले चाहिँ सबैभन्दा धेरै माया गर्ने कोही केटीलाई, अनि केटीले त्यत्तिकै हावातालमा हेट गर्ने भन्ने त हुँदैन। हेर्नु यहाँ भित्रभित्रै अरू नै केही राज छ जुन दुवैले खोलेका छैनन् होइन। दिप्लवले केही गर्यो होला मुस्कानले, अथवा मुस्कानले केही गरेको दिप्लवले थाहा पायो होला अनि केही भन्यो होला रिसमा, त्यस्तो हुन्छ। हेर्नु मैले पनि I have gone through this shit, त्यही भएर धेरै चिज बोल्न मन लाग्दैन। तर यहाँबाट के देखिन्छ प्रष्टै भने दिप्लवले लभ नगरे पनि केयर चाहिँ गर्छ मुस्कानको अझै पनि होइन। लभ नभए पनि केयर त डिफ्रेन्ट कुरा हो नि त होइन। कोही मान्छे मरिरहेछ भने जान्न बाल छैन मरे नि मरोस् भनेर मुस्कानले पनि भनेकी मात्रै हो, रिसाएर रिसले भनेकी मात्रै हो। साँच्चीकै दिप्लवलाई केही भइहाल्यो भने मुस्कान जान्छ, रिसले भन्नु र रियालिटीमा त्यो फरक हुन्छ क्या। रिसमा मान्छेले जे पनि बोल्छ, जे पनि गर्छ, मान्छे मार्छु पनि भन्छ।
सब नाटक देखाइरहेको छ यहाँ क्यामेराको अगाडि। क्यामेरा छ भने त थाहा छ नि त ब्रोलाई।
ए
त्यही हो, विचारमा फरक पर्छ भन्ने कुरा यही हो क्या।
मैले के देखेँ थाहा छ, पहिला दुईजनाको कति राम्रो देख्थेँ होइन, साथीत्व थियो नि त दुईजनाको, फ्रेन्डसिप यति बन्डिङ खडा थियो, माया थियो कि थिएन भगवान् जाने होइन।
सिट नै भयो है,
तर दुईजनामा म के देख्थेँ भने कहिलेकाहीँ सँगै बसेको, खाएको होइन, रमाएको, एकअर्कालाई हेर्दाखेरि ल यो चाहिँ मेरो साथी छ भन्ने चाहिँ देख्थेँ। आज आएर एकअर्कालाई हेर्न समेत सकेको छैन होइन, त्यति साह्रो यस्तो होइन, दुईजना हात मिलाउन सकिन्छ?
सिट भयो नि, सिट भयो, सिट भयो।
ठिक छ, अब जति यस्तो हुन्छ, अब ब्लाइन्ड डेटमा आएको प्रब्लम हो यो, बाहिर गएर होइन एकअर्कालाई नराम्रो नभन्नु होइन। अबदेखि चाहिँ भिडियो बनाएर हाल्ने, एकअर्कालाई कन्टेन्टको लागि युज गर्ने, यो गर्ने काम चाहिँ नगर्नु।
मैले होइन सर, यस्तो मैले खास भन्ने भनेदेखि किन भइरहेको छ भन्दाखेरि मैले उसलाई मैले कुनै क्वेसन सोधेर या कुनै गरेर मैले भिडियो बनाएँ। मैले जस्ट के कुरा हो भन्दाखेरि उसँग भेट्दा, सुरेशसँग भेट्दाखेरि यस्तो यस्तो मतलब के छ उसको भनेर सोधेको, त्यहाँ गाली गलत छैन। त्यसपछि के भयो, कन्टेन्टको लागि मैले युज गरेँ होइन, उसले मलाई डाइरेक्ट रिप्लाई भनेर भिडियो बनायो। रिप्लाई भन्ने भिडियोमा उसले मलाई त्यो भिडियोमा तपाईँहरूले पनि हेर्नु होला कसरी बोलेको छ के छ भन्ने कुरा है, जुन कुरा चाहिँ म छुइनँ। त्यसपछि के भयो, मैले फेरि उसको त्यो रिप्लाईमा मैले नरम भएर म फेरि अगाडि आयो हो, त्यो कन्टिन्यू हेर्नु होला। त्यसपछि के भयो झन् उसको रिप्लाई आउने तर पुरै नेगेटिभ रूपमा क्या हुन्छ नि, उसलाई मैले कन्टेन्टको लागि युज गर्नुपर्छ, म कन्टेन्टको लागि राखेको को हो र, मुस्कानको नाम लेखेर कन्टेन्ट आउने भएको होइन, म त मेसीको नाम लेख्थेँ होला नि, रोशन सरको नाम लेख्थेँ होला।
मेरो रिप्लाईमा नि उसले नेगेटिभ अनि किन गरिरहेछौ त, किन गरिरहेछौ?
म
त्यही पनि किन गरिरहेछौ त?
किन गरिरहेको छु भन्दाखेरि तिमीले रिप्लाई गरिरहेको छ मलाई त्यो तरिकाले कि होइन, होइन सुरुमा मैले तिमीसँग बोलेर हालेको होइन, न तिमीलाई गाली गरेको, तिमीलाई मैले गाली गरेको कहाँ छ त देखाउ मलाई होइन,
अनि किन हालेको त? सुरुवातै किन गरेको, स्टार्टै किन गरेको, मेरो नाम किन लिएको?
ल ठिक छ, ठिक छ, अब झगडा नगरौँ,
गाली गर्नै पर्दैन, मेरो नामै किन लिस् त?
त्यस्तो होइन तिम्रो नाम
एकछिन
Who are you?
त्यस्तो
एकछिन चुप लाग्नु,
ला
होइन, त्यस्तो होइन, अलिकति
तिम्रो हामी केटा मान्छेलाई अलिक चुपै लाग्यौँ क्या, धेरै त्यो बोल्नु कि होइन।
होइन केटा मान्छे भन्ने बित्तिकै यसरी प्यास बोल्नु त भएन नि त, हामी पनि हाम्रो पनि त मन छ नि, हामी पनि त मान्छे हो नि।
ठिक छ, केही छैन, हामी ठिक छ होइन। मुस्कान पनि चुप लाग्थ्यो, ऊ पनि चुप लाग्थ्यो, झगडा गर्ने ठाउँ होइन।
त्यही त, त्यही त,
अब झगडा गरेर के नै हुन्छ, मैले भने अहिले तातो तातो रिस हो क्या यो, एकछिन रिस उठ्छ क्या होइन।
सेट नराम्रो भएछ जे होस्,
म के भन्छु भने लाइफमा धेरै सक्सेसफुल हुनु छ भने, कहिले खुसी हुनु छ भने जसले आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्छ नि त्यो मान्छे जहिले जित्छ क्या।
त्यो मात्रै खुसी हुन्छ हो।
99%ले आफ्नो रिस र इगोलाई कन्ट्रोल गर्न सक्दैन। धेरै जस्तो मान्छे डाउन किन हुन्छ थाहा छ? इगो र एङ्गरनेसले गर्दाखेरि है। मैले देखेको छु, जो पनि मान्छे हेरौँ, जो पनि मान्छे खतरा हुन्छ नि त्यो मान्छे हम्बल हुन्छ क्या, डाउन टु अर्थ हुन्छ क्या। मान्छेले भन्छ नि ठुलो ठाउँमा पुग्यो यसले मलाई बाल दिँदैन भन्दाखेरि किन भन्छ थाहा छ? जब ऊ तल ठाउँमा थियो नि, ग्राउन्ड लेभलमा थियो नि, उसले पक्कै पनि त्यसको साथ नदिएको हुनसक्छ क्या, न ऊ त्यति माथि पुग्दै पुग्दैन क्या है। यो कुरा चाहिँ एकदम अब अलि तातो रिस छ, अब यही कुरा 6 महिनापछि के हुन्छ
त्यही त है, अहिले त अलि एकदम तातो रिसमा यस्तो हुन्छ।
हुँदैन, अलि नराम्रो लाग्छ क्या त्यो। धेरै एकअर्कालाई नराम्रो भने केही हुँदैन। एउटा मैले जसलाई पनि भन्छु, एउटा जिन्दगी हो, मरिएला बाँचिएला, भोलि अर्को जीवन होला नहोला, जुनी होला नहोला, नराम्रो किन सोच्ने एकअर्काको बारेमा? जतिसुकै त्यो भए पनि नि फर्गिभनेस दिउँ क्या, किनभने यो ठुलो इस्यु होइन। त्यस्तै केही नै हुन्छ नि, हार्म हुने गरी, फिजिकल ड्यामेज हुने गरी, परिवारलाई हानि गर्ने गरी, गोली नै हान्ने गरी, छुरै हान्ने गरी गरे भए बेग्लै कुरो हुन्थ्यो। तर कस्तो हुन्छ नि, यतिसम्मको रिस चाहिँ मलाई लाग्छ गर्लफ्रेन्ड बोय, हरेक गर्लफ्रेन्ड बोयफ्रेन्डमा हुन्छ। अब होला पहिला माया थियो होला, अहिले माया छैन होला, फेरि माया गरेको मान्छेसँग हुने घृणा, नभए त मान्छेले इग्नोर गर्छन् थाहा छ, माया छैन भने पक्कै माया थियो, भित्र पिर हुन्छ, हर्ट हुन्छ, के के कुराहरू चित्त नबुझेको हुन्छ।
माया गरे मान्छेलाई सँगै धेरै रिस उठ्छ हो अरूसँग भन्दा।
किनभने यसो सोचौँ, आजभन्दा 6 महिना अगाडि त्यही मान्छे कति इम्पोर्टेन्ट थियो, आज
टास त्यही त, 6 महिना अगाडि एकअर्कासँग टाँसिएर छुट्टिन पनि सक्दैन थिए, अहिले अब एकअर्कालाई हेर्दा पनि रिस उठ्यो, बिचमा ठाउँ खाली हुँदा हुँदै पनि दुईजना मान्छे अट्ने गरेर ग्याप राखेका छन्।
यो स्थितिमा त्यही
समय समयको बात हो, के गर्नु।
मान्छे सधैँ हेटेस्ट मान्छे इन the world भएको छ। किन भन्नु थाहा छ? त्यो माया थियो क्या, माया भएर घृणा भएको हो क्या। तर अब चाहिँ म के भन्छु भने दुईजनाले एकअर्कालाई के पनि नभन्नु, राम्रो पनि नभन्नु, नराम्रो पनि नभन्नु, नामै नलिउँ है। अब उसको पनि आफ्नो लाइफ सुरु गर्नुपर्छ, उसले पनि आफ्नो लाइफ सुरु गर्छ, सबैको आफ्नो पर्सनल लाइफ पनि हुन्छ नि त। तर भोलि गएर ठिक छ दुईजना सँगै भए भने बिहे चाहिँ म गराइदिन्छु है। किनभने पहिला मैले सिलु गोल्डीको पनि गरायो, किन सिलु गोल्डी पनि योभन्दा बढी झगडा गर्थे होइन। तिनीहरूलाई पनि मैले भनेको थिएँ, म तिमीहरूलाई रेस्लिङ रिङ तयार पारिदिन्छु, फाइट खेल्ने भए होइन। आज मैले त्यही स्थिति देख्दैछु, एकअर्कालाई देख्ने बित्तिकै हानौँला कुटौँला होइन, बन्दुक भएको भए सायद अगाडि नै गोली ठोकिदिन्थ्यो होला मुस्कानले, त्यस्तो रिस छ ऊ।
हँसाइदिएर डिरेक्टर सरको कला हेर्नु न, त्यहाँ हँसाइदिएर रिस उठ्यो केटीलाई।
होइन, तर न यहाँ के त्यस्तो केही छैन होइन। अब हुन्छ, नराम्रो किन सोच्ने, नराम्रो नसोच्छु, केही छ ल ठिक छ, म धेरै कुराहरू सोध्दिनँ होइन। दिपकले चिट गरेछ कहिले? नडाटी भनौँ है, अगाडि हनुमान चालिसा छ, छोएर भनौँ छौँ।
दिप्लवले चिट गरेको छ कि छैन रिलेसनसिपमा हुँदा, ब्लाइन्ड डेटमा हुँदा
दिपकले कहिले चिट गरेछ? अरू केटीसँग बोलेको, अरू केटीसँग भेटेको केही थाहा छ? नाम नभन्नु केटीको छ कि छैन?
केही गरेको, कुचु कुचु गरेको
त्यस्तो अब छ, कति छ कति छ नि त।
छ अरे?
ल दिप्लवले हनुमान चालिसा छोएर भन्नु, मुस्कानले चिट गरेछ कहिले?
ला मुस्कानले
चिट भन्ने बित्तिकै गएर इन्टिमेट हुने मात्रै होइन क्या।
त्यो त्योसँग त्यो प्रब्लम भएन, छोएरै भन्छु मैले, छोड्नु पनि पर्दैन होइन। सबै कुरा जे छ सोसियल मिडियामै छ होइन। हामी के हुन्छ भन्दाखेरि ब्लाइन्ड डेटमा पनि हामी कतिपय कुरामा बाँधिएको हुन्छौँ होइन।
गरेको छ चिट,
त्यो त हजुरले पनि देखिरहनु भएको छ सोसियल मिडियामा के छ कस्तो छ भनेर। अब त्यो कुरा मैले यहाँ अहिले गरेँ भने फेरि भोलि उसले रिप्लाई भिडियो दिएन मलाई, म त्यो कुरा गर्न चाहन्न हेर्नुहोस् होइन।
मेरोमा त्यस्तो फुर्सद छैन कि म होइन एउटा अनवान्टेड मान्छेको नाम लिएर घरिघरि भिडियो बनाएर मलाई त्यस्तो फुर्सद चाहिँ तिमी हो होइन।
र अर्को कुरा किन गर्नु त, किन गर्नु? तिमीले कन्टेन्ट ड्रामा सुरु गर्ने तिमीले हो, हेर तिमीले सुरु गरे ड्रामा।
मैले एउटा भिडियो बनाएपछि 3-4वटा भिडियो हाल्ने मैले कहिले सुरु गरेँ? मैले के ड्रामा सुरु गरेँ?
फेरि झरा पऱ्यो ल।
उसले जोकमा जे मलाई केही त्यहाँ उसलाई कुनै गाली गलोज गरेको छैन। अहिले ऊ अहिले जति ऊ गर्न खोजिरहेको छ नि होइन, गाली गलोज गरेको दिप्लवले त्यस्तो काम गर्दैन। इभन दिप्लवको एक्सले भए पनि गर्दैन।
दिप्लवले मलाई गाली गर्यो भनेर, दिप्लवले मलाई गाली गर्यो भनेर मैले भनेकै छैन।
तिमीहरूलाई मैले अहिले भर्खरै भने होइन गाली गलोज गरेँ भनेर।
मैले के भने नि, दिप्लवले जुन कन्टेन्ट हाल्यो त्यसमा चाहिँ मान्छेहरूले मलाई गाली गर्यो भनेर मैले दिप्लवले गाली गर्यो भनेको छैन।
अनि यस्तो हो सर, अनि एउटा म कुरा सोध्छु, मान्छेहरूले राम्रो केमिस्ट्री देख्यो हो, गाली गर्ने कुरा कसरी हुन्छ भन्दाखेरि यदि उसले त्यो मैले त्यो कुरा भन्नै पर्दैन, उसले त्यत्तिकै पनि उसले बनाएको उसको कन्टेन्ट कस्तो छ भन्ने कुरा उसलाई पनि थाहा छ, थाहा छैन मलाई थाहा छ, उसले जान्जानी गरेको नजाने गरेको हो होइन। तर जस्तो कन्टेन्ट त्यो उसले बनाइरहेको छ नि त्यो कुरा संसारमा कुनै पनि केटा मान्छेलाई सहनीय चाहिँ हुँदैन। पहिलो कुरा जुन उसको भिडियोमा रिप्लाई आएको छ, म धेरै काम गरेँ, म पनि चाहेको भए त म पनि त दुनियाँ होइन कुरा गर्न सक्थेँ होला नि त, तर अह त्यस्तो गरेको रेकर्ड कहीँ पनि छैन रेकर्ड।
ए गधा, तँलाई मुस्कानले चिट गरेको थाहा छ कि छैन भनेर सोधेको हो। हनुमान चालिसा खोल्छ र भिडियो कस्तो बनायो के बनायो भनेर एक्सप्लेनेसन सोधेकै छैन डिरेक्टर सरले। जे सोधेको त्यसको एन्सर दिए पो मुस्कान पनि जङ्गिन्न त नि। अब मुस्कानलाई के सोध्नुभयो डिरेक्टर सरले, तिमीसँग हुँदा हुँदै दिप्लवले चिट गरेको थाहा पाएको छैन, हनुमान चालिसा छोरा भन। मुस्कानले भने हो चिट गरेको छ। अब दिप्लवलाई पनि सोध्यो हो चिट गरेको भन्दै भए त हो मुस्कान पनि अर्कैसँग लागिरहेछ अनि दिप्लव पनि अर्कैसँग लागेको रहेछ, दुईजना एकअर्कासँग लागेको भएर चाहिँ दुईजनाको ब्रेकअप भएको रहेछ भन्ने कुरा क्लियर हुन्थ्यो नि त। यहाँ आगरामा के छ भनेर सोधिरहनु भएको छ डिरेक्टर सरले। दिप्लवले गाग्रामा त सफा सुन्दर स्वच्छ झरनाबाट थापेको पानी छ भनेर। त्यो भएन भएन भने जे सोधेको त्यसको एन्सर दिनु पर्यो।
त राम्रो बन्न छ त, अनि तिमीलाई दुनियाँको अगाडि राम्रो पिपुल्स फेभरेट बन्न छ, तिमीलाई पिपुल्स फेभरेट बन्न छ, राम्रो बन्नु छ, अनि त्यही भएर त तिमी राम्रो बन्दै गर्छौ।
र अर्को कुरा देख्नुभयो, अब अनि अर्को कुरा के भयो त, उसलाई चाहिँ के रिस उठिरहेको छ भन्दाखेरि उसले आफ्नो उसको एक्टिभिटिज सुन्नुहोस्, उसको आफ्नो एक्टिभिटिजले गर्दाखेरि होइन राम्रो बन्नु पर्दैन क्या।
तिमीलाई तिमी राम्रो बने
राम्रो भनेको मैले बन्ने होइन क्या, मलाई देख्ने मान्छेले भन्ने हो, बुझेनौ?
त्यही त तिमी राम्रो देखाइरहेछौ नि त।
तिमी आफ्नो क्यारेक्टरमा, तिमी आफ्नो आफ्नो ठाउँमा तिमी ठिक छौ भनेर मैले भनिरहेको छु।
तिमी होइन, तिमी रियल छैनौ कि तिमी फेक छौ? तिमीले असल थाहा छैन कि तिमी कस्तो फेक मान्छे हो भनेर।
तिमी चाहिँ फेक हो क्या, रियल भन्ने कुरा हेर्नु, त्यो भनेको उसले चाहेर पनि होइन, चाहेर पनि त्यो जे यति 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 भनेर चाहिँ नि होइन उसको चित्त बुझ्छ भन्दै ठिक छ होइन।
ए आमा, यति साह्रो फेक मान्छे होइन, यो चस्मा लगाएर छ नि यो
तर दिप्लव is never fake भन्ने कुरा हुँदैन क्या। फेक भन्ने कुरा हुने भएको भएदेखि तिमीसँग म मेरो यो कुनै पनि सम्बन्ध हुँदैन थियो होला, त्यो कुरा याद राख। र अर्को कुरा, मान्छेहरूले मलाई तिम्रो र म हुँदाखेरि पनि होइन तिमीलाई गाली गरिरहेको थियो नि त, किन गरिरहेको छ मान्छेहरूले, के कुरामा सुधार्नुपर्छ भन्ने कुरा चाहिँ तिमीले विचार गर्नु। As a content creator तिमी बन्न चाहन्छौ होइन, सो कल्ड, तिमीले चाहिँ बुझ्नुपर्छ कि मलाई मान्छेले के कुरा गर्दाखेरि चाहिँ मैले म दर्शकहरूसँग बोल्दाखेरि कसरी बोल्ने के बोल्ने
ल ठिक छ, ठिक छ, ल ठिक छ, ल दिप्लव मैले बुझेँ तिम्रो कुरा होइन,
मलाई यस्तो अर्ती उपदेश चाहिँदैन क्या।
चाहिँदैन।
ल
दिएको हो
मैले के
ठिक छ,
तिमीलाई जिन्दगी
गरिरहेको छु
ल
फ्रीमा पढाइदिएको, बुझ्यस्?
कहिले मलाई अर्ती उपदेश दिनु पर्दैन क्या भाइ।
दिप्लव मुस्कान ल एकछिन
भाइ रे
त्यो धेरै होइन
के धेरै
ल दिप्लव
हेप्ने तरिकाले नबोल होइन।
के
दिप्लव पानी खाने।
फ्रम my baby to सुन भाइ। ल हेर्नुहोस्, मायामा सब चिज बास्ना आउँछ क्या सोह्र सोह्रमा, हेर्नुहोस् त पछि पछि गएपछि बास्ना आउने चिज पनि गनाएको। खत्तम, टाटा बाई बाई।
धन्यवाद।
दिप्लवलाई पानी खुवाउनु भयो डिरेक्टर सरले, काम डाउन गराउनु।
ल अब म के भन्छु भन्दाखेरि नि, दुईजना एकअर्कासँग के पनि कनेक्ट नहो, किन नराम्रो हुने र है। अब दुईजनाले एकअर्कालाई सरी भन्न सक्दैन भने सक्यो, एकअर्कामा कहिले कनेक्ट नहुने, एकअर्काको बारेमा आएर सोसियल मिडियामा जे पनि नभन्ने है।
त्यही त त्यही त, जे पाए त्यही नभन्ने, झगडा नगर्ने।
कसैले भनेछ भने पनि त्यही मान्छे नराम्रो हुन्छ है, म अहिले नै भन्छु। किन भन्दाखेरि सकिसकेको कुरालाई फेरि किन कोट्याउने?
कोट्टाको कोट्टै गऱ्यो भने हो
मनमा हुन्छ घाउ क्या, मनमा भएको घाउलाई मनमै रहन दिनु, अब समयसँगै बिलाउँदै जान्छ क्या
हो,
है। अब ठिक छ, यतिसम्म भइसकेको सम्बन्ध हुन्छ, माया भएपछि यतिसम्म हुन्छ। किनभने मैले धेरै मान्छेहरू देखाएको छु, योभन्दा कति नराम्रो नराम्रो भएका साथी साथीमै देखाएको छु क्या मैले, बुढाबुढीमै देखाएको छु, दाजुभाइमा देखाएको छु, यस्तो हानाहान काटाकाट हुन्छ, चित्त नबुझेर त हो नि सबै कुरा, ठिक छ। तर पनि म के भन्छु नि, एकअर्कालाई कहिले नराम्रो नसोचौँ है, एउटा जिन्दगी हो, राम्रो होस्, बरु नबोलौँ, बाटोमा देख्दाखेरि तर्केर हिँडौँ, तर एकअर्काको बारेमा हानि कुरा कहिले पनि नगरौँ। बी पोजिटिभ, जहिले पनि पोजिटिभ हुनुपर्छ लाइफमा है। रिस हुन्छ सबैलाई, मैले भने नि जसले रिसलाई कन्ट्रोल गर्न सक्छ त्यो मान्छे जित्छ। रिस मलाई कति उठ्छ थाहा छ, तर म कहिले पनि रिसाउँदिनँ क्या, त्यस्तो कन्डिसनमा कन्ट्रोल हुन्छ क्या, ठ्याक्क रिसाउने, ठ्याक्क काम हुने, कुन बेला काम हुने, कुन बेला इगो देखाउने, कुन बेला इगो नदेखाउने, कुन बेला त्यो हुन्छ होइन।
रिस देखाउँदैन। ओके, रिसलाई कन्ट्रोल गर्ने। या
टेन्सन परे हुन्छ नि त। अब यसरी बुझ्नु पऱ्यो, मुस्कान पनि धेरै टेन्सन छ लाइफलाई लिएर, परिवारलाई लिएर टेन्सन हुन्छ नि त। त्यो टेन्सनमा बोलेको कुरा फेरि बेग्लै हो क्या। दिपलाई पनि टेन्सन होला, आफ्नै जिन्दगीको टेन्सन होला होइन, बाहिरको टेन्सन होला, आमा बाबाको टेन्सन होला, म बुझ्छु यो कुरा, दुईजनामा झगडा होइन। तर यसलाई लिएर चाहिँ एकअर्कालाई हार्म चाहिँ नगरौँ होइन। अब यहाँ कतिपय कुरा बोलिएको छ, कतिपय कुरा नबोलिएको कुराहरू म काटिदिन्छु है, यसको कुरामा टेन्सन लिनु पर्दैन।
यहाँ के के बोल्यो होला नि, झगडा गऱ्यो होला नि यार, यहाँ काटिदिनु भयो होला डिरेक्टर सरले।
तर पनि एकअर्कालाई हार्म नगरौँ, बोल्नु नबोलौँ, इग्नोर गरौँ। कुनै कालमा थिए दुईजना होइन, राम्रो साथी थिए भन्नुला, साथी त भन्दिनँ पाइँदैन पहिलाको भूतपूर्व, अहिले कोही नहोला, एनिमी पनि भन्न मिल्दैन क्या, दुश्मन भन्दिनँ म, अन्जान भन्छु क्या म, किन दुश्मनमा पनि एउटा सम्बन्ध जोडिन्छ क्या, किन दुश्मन त दिमागमा पनि नआओस् क्या, इग्नोरै होस् कि, मेरो दिमागले पनि बिर्सियोस् कि त्यो कुरा, त्यतिसम्म हुनुपर्छ।
एकअर्कासँग नबोल्ने कुरै सिद्धो त, झगडै पर्दैन नि त्यसपछि।
तर हार्म चाहिँ कहिले पनि नगर्ने एकअर्कालाई लिएर। भोलि गएर को मान्छे कता काम लाग्छ, कामै नलागे पनि जब दिमाग नेगेटिभ हुन्छ नि आफूलाई हानि गर्छ, भित्र खान्छ क्या। पोजिटिभ दिमागले नि कहिले पनि दुःखी हुँदैन, बरु दुई छाक खाएर बाँचिन्छ। पोजिटिभ हुनुपर्छ मान्छे जहिले पनि है। किनभने जहाँसम्म लाग्छ अब लाइफको कुरा एक्सपिरियन्समा म अलिक
ओए कत्रो बमै पड्केको जत्रो चट्याङ लागिरह भने कसम, यहीँ मेरो घरको साइडमा बम पड्काए जस्तो लागिरह भने मलाई त। ड्याङ, यो कपन एरियामा यति धेरै चट्याङ पर्छ, कुन दिन मान्छे मर्छ यो चट्याङ परेर यो कपन एरियामा। हेर्नु है, मा कसम भनेको भा यहीँ पड्क्यो यार, यहीँ ढ्याङ हो, बमै खसे जस्तो लागिरह भने त सातै उड्यो मेरो त।
धेरै नै एक्सपिरियन्स छु दुईजनाभन्दा होइन। अब सबै कुरा त म यता आएर त भन्न सक्दिनँ मेरो विगतका दिनहरू जिन्दगीहरू होइन, तर पनि मैले चाहिँ यस्तो कुराहरूबाट पार गरेरै आएका हो। त्यही भएर नराम्रो चाहिँ नसोचौँ, मन मनमा सोचिदिउँ है। अब दिपलव आँखाबाट आँसु झार्नु पर्दैन होइन, ठिक छ।
ए दिप्लव त रोएछ हेर्नु त, चस्मा पछाडि हेर्नु है, दिप्लवको आँसु आँसु छ।
मुस्कान खुसा पनि स्याहार्ने देख्छु र ठिक छ। अब
हेर्नु न म्या, दिप्लवको आँखाभित्र हेर्नु है, म तपाईँलाई देखाउँछु। खै हेत्तेरिका दिप्लवको आँखा हेरौँ भनेको,
त्यही भएर नराम्रो चाहिँ नसोचौँ, मन मनमा सोच।
हेर्नु त यहाँ दिप्लवको आँखामा हेर्नु त, जुम गरी गरी हेर्नु त, ल म्या रोएछ दिप्लव त। मुस्कानलाई त बाल छैन, किनकि केटीहरूको कस्तो हुन्छ भने एकचोटि मन मरेपछि रोस् कि मरोस् कि भुतभुत आओस् कि हार्ट एट्याक आओस् कि, केटीले छोडेपछि छोड्यो भ्यास चला। सायद रिसमा दिप्लवले धेरै कुरा गर्यो होला, धेरै कुरा भन्यो होला। अब मुस्कानको मन मरिसक्यो हेर्नु, मुस्कानको मन फिर्ता आउँदैन। अब एक बार जो लड्की गई तो गई म्यास चला, नै आएगी,
ठिक छ। अब ल मुस्कान अब निक्ल्यौँ है। अब दिपलाई पनि एकछिन जानु, सँगै नजानु, केही भन्नु छैन होला होइन, म केही सोद्धा पनि सोध्दिनँ, एकअर्कालाई केही भन्नु छ भनेर।
सँगै नजानु जे नि हुनसक्छ।
अब एकैचोटि फाइनलमा भेटौँ ल, तर नराम्रो नसोच्नु एकअर्कालाई है।
अब फाइनलमा कसरी भेट्ने त डिरेक्टर सर?
र मुस्कान
यिनीहरू एकअर्काको मुखै हेर्न चाहँदैनन्, फाइनलमा कसरी भेट्ने? मुस्कान पनि स्याड त स्याडै छ, रुनु लागि चाहिँ।
सी you है, Be happy है।
Okay sir, bye bye.
ल
बसौँ बसौँ बसौँ।
कसलाई बोलाउनु भयो फेरि अर्को?
नमस्ते सर।
नमस्ते।
नमस्ते सर।
अर्को को?
पाइयो,
बस्नु।
अर्को रामुजी र स्वेच्छा म्यासला।
सन्चै हुनुहुन्छ दुईजना?
हजुर।
सँगै आउनुभयो?
हजुर।
सँगै आएको।
केमा आउनुभयो?
ए फाइनलभन्दा अगाडि सबैजनासँग भेटेर पालै पालो कुरा गर्न खोज्नु भएको रहेछ। यहाँबाट के बुझ्यो भने विप्लव र मुस्कानको चाहिँ ब्रेकअप भयो। अब रामजी र सुवेक्षाको के भयो के हुन्छ सुनौँ न।
बाइकमा।
ए कमेन्ट हेरौँ न, मुस्कानलाई विप्लवलाई के के भने मान्छेहरूले यहाँ आउँछ नि, के के भने पढ्छु ल अलिअलि दुई चारवटा पढौँ न। अह छैन त्यस्तो खासै खोइ छैन छैन केटा। विप्लवले मुस्कान छोड्यो भने म बिहे गर्छु यार मुस्कानलाई, यसको बानी सुधार्छु, 6 इन्च हालेपछि ठिकमा आउँछ। के होला यसले फेरि के होला? विप्लवले मुस्कानलाई छोड्यो मुस्कानलाई म आफ्नो बनाउँछु, 6 इन्च हालेपछि लाइनमा आउँछ अरे मुस्कान। के कस्ता कस्ता चाहिन तोइका मान्छे हुन्छन् यार। अरू के भनेको है हो भनेको यार। मुस्कान धेरै बोल्छ के, विप्लवको सानो भएर छोड्न लाएको हो कसम भनेको रे। यही त्यही मान्छे रहेछ फेरि, त्यसैको परेछु फेरि दुईचोटि। हे भगवान्। छैन अरू खासै त्यस्तो केही पनि छैन। के अरे यो यिनीहरूको हेरौँ अब ल।
अब यस्तो छ, अब मैले आज बोलाउनुको मेन उद्देश्य के हो भन्दाखेरि नि, अब यसपछि हाम्रो फाइनल हुन्छ, फाइनलमा मैले एवार्ड दिनुपर्छ।
फाइनल हुन्छ, अवार्ड त दिनै पर्छ।
अनि त्यही भएर के छ कसो छ स्थिति के छ दुईजनाको माया पिरतीका कुरा कहाँसम्म पुगे, अगाडि बढ्छ बढ्दैन, फ्याक्ट बोलौँ आज है।
यिनीहरूको नि फेक माया हो, रियल माया चाहिँ होइन। रामुजीबाट रियल माया हो, स्वेच्छाबाट फेक माया हो। स्वेच्छा चाहिँ जस्ट फेम कमाउनलाई, किनकि उसलाई मोडल हुनु छ, मोडल हुनलाई त अलिअलि फेमस भएको राम्रो हो नि त, अनि फेम कमाउन आएकी हो। रामुजीप्रति चोखो माया छैन। रामुजीले बे गरौँ भन्दाखेरि मुख बिगार्छ। रामुजी आज कट्ठर ह्यान्डसम भएर आएछ फेरि, मभन्दा ह्यान्डसम भएर आएछ राम, हेर्नु न दारी सारी काटेर लुगा फेरेपछि त नेपाली पाइ भन्दा ह्यान्डसम त आखिर रामजी रहेछ नि।
जे जे कुरा बोलिन्छ मनले बोलिन्छ, यहाँ कुनै सोले सिकाएर कोही पर्सनल व्यक्तिले सिकाएर बोलिँदैन, बुझ्नुभयो नि?
यस,
केही छ भन्नुपर्ने दुईजनाको बिचमा भन्नुपर्ने कुरा छ भने भनौँ, भोलि गएर यस्तो भएन उस्तो भएन, सोले यस्तो गर्यो उस्तो गर्यो भनेर भन्न चाहिँ पाइँदैन।
त्यो भन्न पाइएन,
अनि जबरजस्ती कपाल बनाइदिने कुरा पनि हुँदैन है।
हुँदैन।
हामीले एउटा प्लेटफर्म दियौँ, अब प्लेटफर्मको सदुपयोग तपाईँले गर्नुभयो। के छ भन्नुपर्ने कुरा केही छ?
छैन त्यस्तो केही पनि।
छैन? ओके छ।
सबै ओके छ, बे गर्ने
दुईजनाको माया पिरती चलिरहेको छ
हजुर,
है, ठिक छ।
गफ हाने गयो स्वेच्छाले,
अब यस्तो हुन्छ, माया पिरतीको कुरा गर्दाखेरि अब सबैजना बेस्ट भन्दा बेस्ट छन्। अब कति कपाल दर्शकले मन पराउँछन् तर रियलमा त्यति धेरै माया गरिरहेको हुँदैन।
कति मन पराउँदैन।
मैले धेरै मान्छेहरू देखाएको छु, धेरै कपालहरू देखाएको छु, त्यो आउट अफ the context भन्छ नि होइन, त्यहाँ चाहिँ एकदम माया गर्ने हुन्छन्, परिवार भेट्ने अनि एकअर्कालाई बुझ्ने, तर उनीहरू चाहिँ एवार्ड पाइरहेको हुँदैनन् क्या। पछि गएर बिहे पनि गर्छन् तर एवार्ड पाउँदैन। अनि जहिले पनि भन्न मिल्दैन, एउटा दुईवटा कन्टेक्समा चाहिँ फेक कपालले एवार्ड पाएको जस्तो मैले फिल गरेँ क्या। त्यही भएर मैले यो हरेक वर्ष यो 2 वर्षदेखि होइन यो अर्गनाइज गर्छु। अब दुईजनाको माया जस्तो छ ठिकै छ होइन, अब बाहिर योभन्दा बाहिर त मैले देखाएको छैन, मैले धेरै महिनापछि भेटेँ अब दुईजनालाई सँगै, पर्सनली पनि मैले धेरै महिनापछि भेटेँ होइन। अनि कस्तो परिवारलाई भेट्ने भएको छ त्यस्तो?
अहिलेसम्म त भेटेको छैन।
स्वेच्छाको पोखरा होइन घर,
परिवारलाई भेटेको छैन।
हजुर,
परिवारलाई भेट्न जाने यताउति केही भएको छैन,
छैन।
ओ रामुजीले स्वेच्छा तिम्रो घर पोखरा हो, जाउँ न त पोखरा तिम्रो आमाबाउ भेटौँ भन्दाखेरि स्वेच्छाले अहिले हुँदैन, अहिले किन भेट्ने भनेर मुख बिगारी। त्यसको मतलब बुझ्नु है, बुझ्नु फाइनलसम्म टिकेका मात्रै हो। मतलब रामुजीले त माया गर्छ बिचरा, रामुजी त सोचोस् यार, रामुजीलाई त जे भए पनि म केही भन्दिनँ।
कुराकानी भएको छ?
मेरो चाहिँ कुरा भएको छ घरमा चाहिँ।
ए अनि रामको?
हजुर, कुरा भएको छ घरमा भनिसकेको छु मैले पनि।
ए रामको त कता कता मैले देखिरहेको थिएँ, मलाई मेसेज आयो कि आएको, म अलिकति कन्फ्युज भएँ। रामको त बुढी छ भनेर मेसेज आयो।
राम्रो बुढी छ भनेर मेसेज आएको थियो अरे, ल के हो कुरा
छैन सर, त्यस्तो छैन, केही छैन सर, केही छैन।
छैन नि,
हाँस्छ फेरि,
बहु बिहाको मुद्दा लाग्छ नि फेरि।
होइन छैन सर, म त्यस्तो काम गर्दिनँ कहिले पनि।
त्यो फेरि बहुविवाहको केस लाग्ला नि फेरि।
अनि के अरे ऊ त्यहाँ एउटा किताब छ, एउटा हेर्नु त,
ए अँ भगवान्को किताब छोएर भन कि माया गर्छु भनेर।
हनुमान चालिसा।
हनुमान चालिसा हो। ल दुईजनाले समात्यौँ त।
ल माया गर्छु बिहे गर्छु कसम खानु पर्यो।
अब एउटा कसम खाऊँ, म आज जे पनि भन्छु सत्य भन्छु, सत्य बाहेक केही पनि भन्दिनँ।
ओके
अब हनुमान चालिसाको कसम खाएर भन्नुपर्छ जे पनि। ल भनौँ त।
म आज जे पनि भन्छु सबै सत्य भन्छु।
सत्य बाहेक केही भन्दिनँ।
खै त तपाईँको
भन्नु।
म आज जे भन्छु सत्य भन्छु।
ल
अनि सत्य बाहेक म केही पनि भन्दिनँ
सत्य बाहेक
हजुर
है। ठिक छ, अब कतिको विश्वास गर्नुहुन्छ भगवान्मा भोलि गएर होइन?
मेरोमै हेरौँ अब के गर्छु म। भगवान्को कसम खाएर झुट बोल्छन् कि क्या हो?
झुटै बोल्नुभयो भने फरक त केही नपर्ला, तर एउटा के भन्छ कर्मकुण्ठ भन्छ क्या,
त्यो त भगवान्को नाम लिएर
हुन्छ नि, माथिबाट पनि सबले हेरिरहेको हुन्छन् क्या, बुझ्नुभयो नि होइन?
पाप लाग्छ है, तिमीहरूलाई पाप लाग्छ, हनुमान भगवान्को श्राप लाग्छ यिनीहरूलाई।
तपाईँको आस्थाले लात हान्छ क्या, बुझ्नुभयो नि?
अब हेर्नु है झुट बोल्यो भने
तपाईँले जसलाई मान्नुभयो, हामी सबभन्दा माथि के छ, हामीभन्दा माथि भगवान् हुनुहुन्छ नि त।
यो चाहिँ सही गरे हो डिरेक्टर सरले, भगवान् छुन लाएर हनुमान चालिसा छुन लाएर सत्य
कसलाई विश्वास गर्छ कसलाई विश्वास गर्दैन होइन? अनि उहाँलाई नै हामीले ठग्ने भनेपछि हामीले संसारमा कसैलाई पनि माया गर्दैनौँ क्या, विश्वास गर्दैनौँ, हामी विश्वासयोग्य पात्र चाहिँ हुँदैनौँ क्या, बुझ्नुभयो नि? ल ठिक छ, एक एक गरी म सोध्छु।
भन्नुहोस् त।
मोबाइल ल्याउनु भएको छ?
सर,
मोबाइल निकाल्नु त अगाडि।
ल अनि के गर्ने मोबाइल निकालेर?
होइन, त्यो केही गर्नु पर्दैन, केही नगर्नु। के अरे तपाईँको मोबाइल है, एकचोटि उहाँलाई दिनु त,
हजुर।
ए अनि यसको मोबाइल उता दिनु,
अनि तपाईँको मोबाइल उहाँलाई दिनु।
अनि दिएर के गर्नु?
ल त रामजी, अब मोबाइल खोल्नु न।
डिरेक्टर सर लक हालेका होलान्। ए पासवर्ड सेयर गरेर खान् कि छैनन् भने चेक गर्न खोजे छैन, थाहा छैन पासवर्ड एकअर्कालाई।
के हो पासकोड? पासकोड थाहा छ? यत्तिकै मोबाइल चलाइराख्नु भएको छ,
होइन पासवर्ड
क्या बाट डिरेक्टर सर यसलाई धेरै यसलाई ल खोल्नुहोस् त भन्नु। अब रियल लभ हो भने त मोबाइल सोबाइल सेयरिङ हुन्छ नि, मोबाइल सोबाइल मात्रै होइन, फेसबुकको पासवर्ड त सेयरिङ हुन्छ, जहाँ अब मोबाइलको पासवर्ड सेयरिङ। दुइटालाई एकअर्काको मोबाइलको पासवर्डै थाहा छैन, को कोसँग लठारेर बोल्छन् दुइटालाई थाहा छैन,
थाहा छैन सर,
थाहा छैन
थाहा छैन,
मैले भनेको पनि छैन होइन, किनकि
तपाईँको? स्वेच्छालाई थाहा छ?
थाहा छैन मलाई सर।
थाहा छैन। ल हेर्नुहोस् त यो कस्तो माया हो, यो कस्तो ट्रु लभ।
ठिक छ, एकचोटि पासकोड भनिदिनु न त।
पासवर्ड भनिदिन्छ,
भनिदिनु।
भनिदिन्छ,
अन गर्दा नि हुन्छ।
होइन, यता गर्नु न। 10 15, 10 15
खोल्दी
ए
10 15 कहाँ सबलाई भनेको त।
1015।
अब म रोहित सुरक्षाको फोन भेट्नुभयो भने 10 15 1015 है, ड्याङडुङ हानिदिइहाल्नु, खोलिहाल्छ। त्यही भन्ने होइन नि लाठी, यसले त भयो नि 10 15 1015।
किन यो सम्बन्धमा यस्तो कुराहरू के प्राइभेसी चाहिन्छ यस्तो कुराहरू?
त्यस्तो भन्दा पनि म चाहिँ हुन्छ नि उसको इच्छाले गर्नु दिन्छु क्या, हुन्छ नि, मेरो इच्छाले केही पनि हुँदैन होइन, र त्यस्तो राख्नु पनि हुँदैन जस्तो लाग्छ कि मलाई होइन। उहाँको पासवर्ड मागेर होइन के गर्छ कस्तो गर्छ चर्चो परिचर्चा डाउट गर्ने होइन, त्यस्तो गऱ्यो भने सम्बन्धलाई अलिकति हुन्छ नि लङ लास्टिङसम्म राख्नलाई अथवा लग्नलाई अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ। त्यही भएर मैले मेरो न पासवर्ड दिन्छु न उहाँले माग्नुहुन्छ। हामी एकदम खुल्ला खुल्ला पान्ना हो, खुल्ला किताबमा राम्रो अक्षरहरू भर्न जहिले पनि मन लाग्छ, नराम्रो शुद्ध अशुद्ध होइन, त्यस्तो चरित्र हत्या गर्ने यस्तो यस्तो ऊ यस्तो भनेर हुन्छ नि, कसैले हुन्छ नि साथीभाइसँग अब केटीकेटीहरूमा नराम्रो मेसेज आउन सक्छ, त्यस्तो बेलामा के गर्नु त आफू हो त यस्तो नि बोल्दो रहेछ उस्तो नि बोल्दो रहेछ भन्ने कुरा नि गाह्रो पार्न सक्छ सम्बन्धमा। त्यो भएको हुनाले मैले त्यस्तो कुराहरूलाई इग्नोर गर्छु र म हेर्न चाहन्न म मेरो तर्फबाट, त्यही भएर नदिएको हो।
कि त्यस्तो हो कि तपाईँको गर्लफ्रेन्डहरू हुने, उहाँको बोयफ्रेन्डहरू हुने, अनि बेला बेलामा यसो भेट्ने मात्रै हो कि खुसी हुनलाई
हो त्यस्तो हुनसक्छ। डिरेक्टर सरले फेरि यो बियर खाएको भन्नु होला, यो बियर होइन नि, यो एक्सट्रिम भन्ने यो रेडबुल जस्तै ड्रिङ्क हो। फेरि डिरेक्टर बुढाले त पुरा रक्सी खाँदै इन्टरभ्यू लिए भनेर हल्ला फैलेला। This is not beer
त्यस्तो?
त्यस्तो पनि होइन सर, ट्रस्ट इस्यु जस्तो देखिन्छ नि त, पासवर्डहरू माग्ने हरेक कुराको त्यस्तो गर्न थाल्यो भने त अब अलिकति स्पेस पनि चाहिन्छ नि त, पर्सनल स्पेस दिनुपर्छ त्यतिको चाहिँ। अब माया भएपछि ट्रस्ट भइ नै हाल्छ, अनि अब किन पासवर्डै चाहिन्छ भन्ने छैन नि त जरुरी।
हो। पासवर्ड दिनुहुन्न, किनकि पासवर्ड दियो भने फेरि सुरक्षाको 5वटा साइड चिक्स होला, रामेजोको 3वटी साइड बुढी होला, सब थाहा पाउँछन्।
केही दिनको भर्सन पनि त देख्नु पऱ्यो नि त, नदेख
सब थाहा पाएपछि त ब्रेकअप हुन्छ। त्यही भएर ब्रेकअप गर्न मन छैन चाँडै भने त एकअर्कालाई पासवर्ड पनि त दिनु भएन नि, नत्र त सब थाहा हुन्छ नि त। आजकल जे हुन्छ सब मोबाइलमा हुन्छ। जुन कपालले चाहिँ अह हामीमा चाहिँ पुरै ट्रस्ट छ, हामीलाई चाहिँ एकअर्काको पासवर्ड माग्दैनौँ हो, अनि त्यसपछि हामीलाई चाहिँ पासवर्ड लिनुपर्छ जस्तो जरुरी पनि लाग्दैन भन्ने चाहिँ तिनीहरूलाई ब्रेकअप गर्न डर छ होइन। किनकि अब त्यो केटीले केटाको पासवर्ड अथवा केटाले केटीको पासवर्ड माग्यो भने त्यहाँ ब्रेकअप निश्चित छ। ब्रेकअप गर्नुभन्दा त पासवर्ड नमागी नमागी रिलेसन टिकाएको राम्रो हो नि त। स्याबास, यतिको त हामीलाई पनि थाहा छ है। हामीले पनि कतिवटा पासवर्डहरू नमागिकन रिलेसन चलाएको छौँ नि त, किनकि थाहा छ नि त माग्यो भने साइड चिक्स पक्राउ हुन्छ, ब्रेकअप हुन्छ, झगडा हुन्छ। नमागेपछि टन्टै साफ यसला केटी पनि हानोस्, आफू पनि हान्दै हिँड्ने। 21st सेन्चुरीको लभ भनेको त्यस्तै हो, हान्ने हनाउने कार्यक्रम चाहिँ चलिरहन्छ। दुईजना रिलेसनमा एकअर्का भए पनि एकअर्काको रिलेसनमा एकअर्काको यो गर्लफ्रेन्डलाई पनि अर्कैले बजाइरहेको हुन्छ, बोयफ्रेन्डले पनि अर्कैलाई बजाउन गइरहेको हुन्छ। यसरी नै चलेको छ हेर्नुहोस् 21st सेन्चुरीको लभ भनेको। तपाईँहरू पत्याए पत्याउनुहोस्, नपत्याए चाकपट्याउनुहोस्। मलाई के मतलब, रियालिटी त्यही हो,
के गरे पनि देखिएन नि त, ऊ जोसँग बोले पनि केही भनेको छैन, ऊ जोसँग घुमे पनि केही भनेको छैन भने त त्यहाँ त माया पनि त देखिएन नि त। यो मान्छे मेरो भन्ने पनि त जनाउनु पऱ्यो नि त, कि कसो?
कुरा त्यही हो।
हामी सँगै हुँदाखेरि होइन उहाँको मोबाइल पनि हेरेर हुन्छु मैले, मेरो मोबाइल हेरेर हुन्छु नि उनले। अन्त त्यस्तो हुन्छ नि अब के हो कस्तो कसको मेसेज हो भनेर हेरेर हुन्छु।
तपाईँले उहाँको मोबाइल हेरिराख्नुहुन्छ कहिले?
नजिक हुँदाखेरि हामी सँगै भेट हुँदाखेरि म हेर्छु, उहाँको मोबाइल पनि हेर्छु होइन, फेसबुकहरूमा।
ल दुईजना साथीको नाम भनिदिनु, उहाँ बोल्ने साथीको नाम ब्लाइन्ड डेट बाहेक।
भन्नु ल,
एउटा विपना होइन, अनि अर्को फेरि राधा।
को
राधा,
हजुर
जे पाइँदै नाम भने यसले बनाएर डिरेक्टर गाडी, एउटा विपना एउटा राधा।
एकचोटि मोबाइल
ल विपना र राधा नाम मात्रै देखा ल, मेसेज देखाउनु पर्दैन, त्यहाँ मेसेन्जर खोलेर नाम देखा ल विपना र राधाको त्यो मुस्कानको फोनको, मुस्कानको रे स्वेच्छाको फोनको।
खोलेर हेर्नु त
खोइ के भन्नुभयो,
राधा,
हजुर।
खोइ देखाउ त,
एकचोटि मोबाइल खोलेर हेर्नु त, विपना र राधालाई देख्नुहुन्छ कि हुँदैन?
देख यी देख्छस्,
मेसेन्जर खोलेर हेर्नु, मेसेन्जर, इन्स्टा खोलेर हेर्नु,
केटै केटा आयो होला, बेबी लभ you भनेको कोमा पनि पुगिसक्यो रामे।
खोल्नुहोस्।
के आयो के खोइ भन्दैन त, खोइ कहाँ छ विपना र राधा,
उहाँ स्वेच्छाजी त पुरा आँखा तर्केर हेर्दै हुन्छ, के हेर्छ कि
तरेर हेरेको होइन, उहाँ खोज्दै हुनुहुन्छ कि।
खोइ कहाँ छ इन्स्टा?
यही छ मेसेन्जर यहाँ छ।
इन्स्टा मेसेन्जर
खोइ कहाँ छ त विपना र राधा, देखाउनुहोस् त रामुजी, देखाउनुहोस् देखाउनुहोस्,
भेट्नु भएन?
भए पो देखाउँछ त। केटै केटा देखेर कोमा पनि पुगिसक्यो ऊ।
भेट्नु हुँदैन।
भेट्नु हुँदैन किनकि अब उहाँले साँच्चीकै हेर्नै भएको थिएन, आफ्नो गर्लफ्रेन्डलाई सपोर्ट गर्नुभएको थियो।
उहाँको
रियलमा त उहाँ केटै केटा लभ you baby बेलुका भेट्ने कि नभेट्नेवाला मेसेज देख्यो होला, टेन्सन भइसक्यो।
भविष्यमा हुने साथीहरूको नाम तपाईँले भन्नुभयो होला। के अरे ल त्यहाँ हेर्नु, तिनजना केटाहरूको नाम भन्नुहोस् ल, ऊ बोल्ने हेरेर,
यहाँको
को तिनजना केटाहरू
ब्लाइन्ड डेटको हुनु भएन।
बाहिरको।
यो योन्जन पासाङ भन्ने छ एउटा, एउटा तपाईँको
ल योन्जन पासाङ भन्नेसँग गफ लगाउँदै रहेछ हेर्नु है, को कोसँग मस्किँदै रहेछ स्वेच्छा आज जनता जान्न चाहन्छन्। एउटा योन्जन पासाङ भन्नेले फ्लट हान्दो रहेछ स्वेच्छालाई। योन्जन पासाङ कसको बुढा हो? ए केटी हो, सम्हालेर राख उहाँ। स्वेच्छालाई फ्लट हान्दो रहेछ त्यो योन्जन पासाङ भन्नेले। अर्को
एउटा सुमित शर्मा छ, सुमित
एउटा सुमित शर्मा, सुमित शर्मा भन्ने फेरि कसको बुढा हो, सम्हाल उहाँ स्वेच्छासँग सल्केको रहेछ। अर्को के भट्टराई?
शर्मा भट्टराई छ, एउटा सुमित शर्मा छ, सुमित शर्मा भट्टराई छ,
सुमित शर्मा, शर्मा भट्टराई।
अर्को छ तारन डान्सर छ एउटा,
ए तपाईँलाई थाहा थियो यो नामहरू?
केही थाहा छैन मैले हेर्दिनँ
उसलाई त त्यो त हेर्दै हेर्दैन कसरी थाहा हुन्छ। ल जेसुकै होस्, फेरि हामीले त्यस्तो जे पाइ त्यही सोच्नु पनि हुन्न, बिचरा स्वेच्छाको दाजुभाइहरू पनि हुन सक्छन् तिनजना मध्ये कोही एक दुईजना, त्यो तिनटै दाजुभाइ चाहिँ हुन सक्दै सक्दैनन् हेर्नु, एक दुईजना त हुन सक्छन् नि त। त्यही भएर हामी त्यस्तो नपाए जे पाए त्यही पनि नसोचौँ। अनि खोइ त तपाईँले भनेको दुईजना केटीको त नामै आएन त, एउटा राधा एउटा खोइ के पो भन्थ्यो, बिर्सेँ मैले त।
क्या, मैले हेर्दिनँ कि कसको मित्र।
अनि तपाईँले अघि भर्खर भन्नुभयो मलाई सबै थाहा छ भनेर।
गफ हाने नि त्यो त सपोर्ट
होइन त्यो त यस्तो हो, केटी साथीको भन्नुभयो नि त उहाँले हजुरले, अनि त्यो भएर भनेको। अब यो त आज बोलेको कुरा होला यिनीहरू त अघि बोले होला, म त अस्ति नै हुन्छ नि त, अब विकली बोल्छ कि उनीहरू त उनीसँग, त्यो भएर भने ठिक छ नि।
हेरेको हेरे भयो, सबै केटे केटा देखेर टेन्सन फ्रस्ट्रेसन।
अब धेरै गहिरो लाग्यो भने बेकार झगडा हुन्छ, छोडिदिनु। अब पहिला पनि हेर्नु भएन, अहिले पनि। अब एकचोटि स्वेच्छा
स्वेच्छाले अब स्वेच्छाको पालि अब रामुजी को कोसँग लट्ठारेर बोल्दो रहेछ, पानी अर्डर बाहेक अरू के के अर्डर गर्दो रहेछ रामुजीलाई केटीहरूले।
उहाँको इन्स्टा खोल्नु, मेसेन्जर खोल्नु, केमा देखिन्छ? तिनवटा केटीको नाम भनिदिनुहोस् ल।
केटी नै भेटिने कि अहिले रामुजी त्यस्तो सोचो।
लभ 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 छ कसैको?
मनिषा अनि जीवा
मनिषा जीवा,
अनि गीता।
थाहा छ तपाईँलाई त्यो नाम? थाहा थिएन नि, अहिलेसम्म चिनाउनु भएको थिएन। एक
मनिषा जीवा अनि गीता, ए कुन चाहिँको गर्लफ्रेन्डहरू हुन्, ए बोयफ्रेन्डहरू सम्हाल है सम्हाल, उहाँ रामुजीसँग पानी अर्डर गर्दा रहेछन् यिनीहरू।
कुन पानी थाहा छैन, अब जारको हो कि बोतलको हो, तर अर्डर गर्दा रहेछन्।
अर्कालाई म योसँग बोल्छु त्योसँग बोल्छु थाहा छैन। जे होस् तपाईँको उहाँ चाहिँ काम गर्ने सहयोगीहरू।
हजुर।
ए ठिक छ, मैले चाहिँ किन भन्न खोजेको भन्दाखेरि नि, ठिक छ तपाईँहरू ट्रस्ट गर्नु चाहिँ एकअर्कालाई त्यो राम्रो कुरा हो, हरेक कपालमा हुनुपर्छ, तर जान्नु पनि पर्छ कि मेरो मान्छे के गर्दैछ, के खाँदैछ, के लाउँदैछ, कहीँ गलत दिशामा गइरहेको छ कि।
हुनसक्छ, पानी अर्डर गर्ने मान्छेहरू हुनसक्छ, कोसँग लठारिरहेछ हो त्यो जान्नुपर्छ। यास
मायाको एउटा भर्सन त्यो पनि हुन्छ क्या। किचकिच गर्नु भने होइन त योसँग बोल नबोल भन्ने होइन कि, तर जान्नु पर्यो क्या। मेरो मान्छे साथी एउटा साथीसँग बसेर दारू खाँदैछ भने पनि जान्नुपर्छ क्या, योसँग भेट्न जान्छ भने जान्नु पर्यो नि त होइन। अब होला सबैको माया गर्ने तरिका फरक होला, म पनि कुनै होइन पुरै ज्ञानी, कुनै ज्ञानी दाता त होइन, तर पनि मैले जानेको कुरा त भन्नु त पऱ्यो नि त। अब यस्तो छ, ब्लाइन्ड डेटमा धेरै किसिमका एवार्डहरू हुन्छन् होइन। लास्ट टाइम सिजन 2मा भन्नुपर्दाखेरि हामीले किङ र क्विन हुनेलाई 10 लाख रुपियाँ दिएको थियौँ, दिएकै थियौँ, मान्छेले पत्याउँदैन, दिएकै थियौँ, ट्याक्स स्याक्स काटेर अलिक कम आएको थियो।
10 लाख not a joke.
Love सर्भाइभलमा हामीले केही पनि दिएनौँ, किन भन्दाखेरि त्यहाँ अलिकति हाम्रो सोको पनि त्यति धेरै चलेको थिएन, अनि त्यही भएर अलिकति कपल्सहरूमा थियो। तर मैले बिहे गराइदिन्छु चाहिँ भनेको थिएँ है, पछि बिहे गऱ्यो भने हाम्रो योगदान चाहिँ हुन्छ भनेर भनेको थिएँ। अब यो सिजन के हुन्छ कसो हुन्छ म त फाइनलमै भन्छु। अहिले म कसैलाई आश्वासन देखाउने के गर्ने केही पनि नहुन पनि सक्छ।
त्यो त कपालै सबै फेक छन्, अनि फेक कपालहरूलाई वर्षैपछि 10-10 लाख दिएर चाहिँ के हो अन्त?
अनि त्यही भएर म चाहिँ यो
डिरेक्टर सरको चाहिँ अनि रोडमा आउँदैनन्। अलि रियल कपाल, अलि रियल माया गर्ने भए पो दिन नि मन लाग्छ।
कुरामा चाहिँ एकदम सोच विचार गरेर गर्नुपर्छ, भोलि गएर धेरै अप्ठ्यारो पर्छ होइन। कपल्स हुने अनि त्यसपछि एक महिनापछि ब्रेकअप गर्ने कि
ब्रेकअप गर्ने पैसा लिएर बाँडीचुँडी गरेर ब्रेकअप।
भनेपछि छोरा जन्मेपछि सुतिरी खर्च दिने, त्योभन्दा पहिला सुतिरी खर्च नदिने।
छोरा जन्मेपछि धेरै खर्च।
हजुर, सुतिरी हुन्छ त्यस्तो चलन चल्ती छ नि त कोही त गाउँघरमा होइन, हुन्छ नि तपाईँको। अब छोरीको, मेरो छोरीको होइन बिहे छोरा अथवा छोरी पाउने छ भनेपछि कुखुराहरू चामलहरू लाने चलन हुन्छ क्या त्यस्तो।
त्यो छोरा छोरी पाउनु कुरा त अगाडिदेखि थाहा हुन्छ नि, 9 महिना अगाडिदेखि त पेट फुल्दै जान्छ नि त, त्यो कुरा त अगाडिदेखि थाहा हुन्छ नि त। त्यो भनेपछि कन्फर्मेसन हो, छोरा जन्मिनु भनेपछि झन् कन्फर्मेसन हो। अब तपाईँ दुईजनाको काहीँ छोरा या छोरी जन्मियो भने त स्योर यो सिजन केही हेर्नै पर्दैन।
मतलब मतलब मैले मतलब भन्न खोजेँ अब हाम्रो बिहे भयो भने मात्र खर्च दिने हुन्छ नि, अब अवार्डको घोषणा गर्ने, त्योभन्दा पहिला नगर्ने भन्न खोजेँ कि मैले त्यसरी।
होइन यस्तो हुन्छ, बिहे गर्नै पर्छ भन्ने छैन, बिहे गर्नुपर्छ भन्ने छैन, तर पनि यहाँ 4वटा कपाल छन् अहिले। एकजना कपाल चाहिँ रेस्लिङ खेलिरहेछन् होइन, अनलाइनमा मैले देखिरहेको थिएँ होइन।
झगडा परिरहेछ विप्लव र मुस्कान।
4वटा कपालमध्ये सबभन्दा बेस्टलाई किङ र क्विन भनेर मैले दिने हो। त्यसपछि त्यो बेग्लै कुरा हो, जहिले पनि विनरलाई मात्रै रेस्पेक्ट हुन्छ, लुजरको केही पनि काहीँ पनि भ्यालु हुँदैन। लुजरले भने पाठ मात्रै सिक्ने हो, बुझ्नुभयो नि।
हो
अब कतिको योग्यता छ भनेर फेरि दर्शकले भन्छ, मैले भने पनि हुँदैन। दर्शकले मलाई यो ठाउँमा राखिदिएका हुन्, ल है कपाल राम्रो राम्रो बनाउनुहोस् तपाईँ भनेर। अब तपाईँहरूको काममा कतिको मिल्नुहुन्छ मिल्नु हुँदैन। अब अहिले गइसकेपछि होइन यहाँ आउन्जेल ब्लक खोल्ने अनि गइसकेपछि ब्लक गर्ने भन्ने छ कि, त्यस्तो पनि मैले कपाल देखेँ होइन।
त्यस्तो नै हुनसक्छ। हो, पैसाको लागि कुछ भी करेंगे, 10 लाखको सवाल छ।
सबै डिफ्रेन्ट भर्सनका हुन्छ नि त। अब अहिलेसम्म जे धेरै कुरा थाहा रहेन रहेछ। सुवेक्षाको बुवाको नाम थाहा छ?
थाहा छ।
के नाम हो?
सुशील हो।
के सुशील?
सुशील। हजुर,
सुशील
सुशील के
सुशील ढकाल।
ढकाल, स्वेच्छा ढकाल भएपछि बाउको नाम सुशील ढकाल भइगयो नि।
ढकाल हो? अनि रामको
र थाहा छैन,
नाइता हेर्छु नि फेरि म, गलत भन्नु पाउँदैन।
उहाँको ईश्वर हो सायद।
थाहा छैन।
ईश्वर हो, नाइता छ?
हजुर हजुर,
ईश्वर भनेर कहीँ देखाउन सकिन्छ?
नाइतामा होला उहाँको, भइहाल्छ नि।
छ।
पहिले हाम्रो कुरा गरेको थियौँ हामीले बुवाको फ्यामिलीको यताउति बारेमा।
ए ठिक छ ठिक छ।
मैले भने
कुरा चाहिँ गराएर
उहाँको एक्स गर्लफ्रेन्डको नाम थाहा छ रामजीको? थाहा छैन?
मैले सोधिनँ उहाँलाई।
सुवेक्षाको?
त्यो पनि थाहा छैन सर मलाई।
सुरक्षा त धेरै होला। जस एक्स गर्लफ्रेन्ड बोयफ्रेन्डको बारेमा चाहिँ सोधेन चाहिँ।
मैले बरु पहिला चाहिँ भनेको थिएँ होइन, हाम्रो गेममा होइन मेरो एक्सको नाम ममता भनेर भनेको थिएँ, फेरि ममता माझी चाहिँ होइन, फेरि होइन ममता हो, ममता
ए
अर्कै ममता क्या, जस ब्लाइन्ड डेटको ममता होइन।
माझी हो।
स्याबास।
सपोज अहिले सबै ठिक छ होइन, भोलि गएर जस्तो आजपछि काहीँ तपाईँहरूको भेट कहिले पनि लाइफमा भएन भने के भन्न चाहनुहुन्छ सुवेक्षालाई?
अब त्यस्तो नहोस् भन्छु म होइन, मेरो तर्फबाट त्यस्तो हुँदैन पनि। म त शत्रुलाई पनि होइन पूजा गर्ने मान्छे हो होइन, दुश्मनलाई पनि हुन्छ नि यस्तो गर्नु हुँदैन होइन। मेरो तर्फबाट सधैँभरि हुन्छ उच्च सम्मान छ क्या होइन। मैले नराम्रो कुराहरू भए सम्म होइन मेरो फ्यामिलीलाई पनि होइन भन्छु होइन, मेरो फ्यामिलीको पनि विरोध गर्छु होइन, अथवा अन्जान मान्छेको त कुरै छोड्नुहोस् होइन, नराम्रो कुरा भए यस्तो गर्नु हुँदैन, यस्तो गर्दैन, म सपोर्ट पछि विपक्षी भने म निष्पक्षको मान्छे हुँ। त्यही भएर मैले के भन्न चाहन्छु भने होइन, म ईश्वर भगवान्को छोरा हुँ, जितबहादुरको नाति हुँ, मैले कहिले पनि हारेको छैन, सधैँ जित्ने गरेको छु।
हजुर पनि भगवान्को छोरा, हामी पनि भगवान्कै छोरा हो, दानवको छोरा त होइन, तर केही छैन।
त्यो त नि, त्यो त डिरेक्टर सर चाहिँ बाख्राको भेडा बाख्राको छोरा हो र सबै भगवान्को छोरा हो नि।
अनि लास्ट टाइम कहिले
म त भगवान्को छोरा हुँ भन्छ।
कल गर्नुभएको थियो स्वेच्छालाई?
अघि चाहिँ कुरा भएको थियो हाम्रो।
अघि यहाँ आउनुभन्दा अगाडि हिजो कुरा भएको थियो?
हजुर हजुर, हिजो होइन अस्ति भएको थियो।
अस्ति भएको। हिजो किन भएन कुरा?
किनकि
के भयो, कहाँ बिजी हुनुभयो तपाईँ?
हिजो म बाहिर गएको थिएँ
बाहिर कहाँ कोसँग हुनुभयो?
कहाँ कहाँ कोकेटी च्यापेर
होइन, म आफ्नै आफ्नै कामले गर्दा
कस्तो काम हुँदाखेरि बिर्सिदिने हो आफ्नो पार्टनरलाई?
अनि लास्ट चाहिँ बिजी भएर छु सर।
जति बिजी भए पनि आफ्नो मान्छेको लागि टाइम हुन्छ नि फेरि,
अनि बेलुका सुत्ने बेला त कुरा हुन्छ।
हो?
हजुर,
हुन्छ
हिजो कुरा भएको थियो।
हिजो कुरा भएको थियो।
गफाने।
अहिले मैले हेरेँ भने त्यहाँ रेकर्ड देखाउनु, कलको त रेकर्ड हुन्छ नि, थाहा छ नि?
त्यो त त्यहाँ मेसेन्जर कल लग हेरौँ न त, खै हेरौँ न त।
हुन्छ
कन्फर्म
कन्फर्म।
डिरेक्टर सर यार हामीलाई नदेखाए नि तपाईँले आफैले त फोन मागेर हेर्नुपर्छ नि यार।
हुन्छ।
ल अनि हो त हो भन्ने म त
होइन यहाँको हाँस्ने पाइन्छ क्या, यहाँको हाँस्ने
यो यतिको सपोर्टिभ चाहिन्छ, झुट बोल्दा पनि सपोर्ट गर्ने गर्लफ्रेन्ड चाहिन्छ है।
कस्तो झुटै बोलेको छैन होइन, कुरा त सधैँ भइरहेको हुन्छ नि त, त्यस्तो छैन।
चेक गर्छन् डिरेक्टर सरले, जे होस् क्रस चेक हान्छन्।
बरु हाम्रो कुरो चाहिँ डिस्कस केमा हुन्छ भन्दाखेरि म चाहिँ जसरी भए नि मङ्सिरमा बिहे गर्नु, तर यहाँले चाहिँ अझै मान्नु चाहिँ हो त्यसको बारेमा डिस्कस चाहिँ एकदम भव्य र सभ्य रूपले हुन्छ हाम्रो। जहिले पनि म भन्छु बिहे गरौँ बिहे गरौँ बिहे गरौँ होइन, घरमा जाँदाखेरि पनि आशीर्वाद दिने पुरा हुन्छ नि, पुरा लास्टै भन्ने क्या घरमा पनि त्यस्तो हुन्छ।
स्वेच्छा भन्छ नाइ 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 हुँदैन,
अनि म चाहिँ मङ्सिरमा गर्नुपर्छ होइन, तिमीले यस्तै म रिस उठेर पनि भन्छु क्या, तिमीले बिहे नगर्ने भए म त मङ्सिरमा अर्को बाहिर यो सोभन्दा बाहिर केटीले पनि उडाउँछु म त, किनकि म अब केटी उडाउने जसरी भए पनि उडाउने, प्लेनमा नउडे पनि केटी चाहिँ उडाउने भन्छु कि म जसरी भए पनि।
तर स्वेच्छा मान्दै मान्दिनँ।
अनि मैले चाहिँ बिहे गर्नैपर्छ र अहिले चाहिँ अब 30 पुगिहाल्यो होइन।
त्यस्तो भए मैले अहिले किङ र क्विनको एवार्ड दिएँ, मङ्सिरमा उसले बिहे गर्न मानेन, अलिक पछि गरौँ भन्यो भने तपाईँले अर्को उडाइदिनु, त्यो किङ र क्विनको त भ्यालु नै भएन।
होइन होइन यस्तो कन्फर्म उहाँले यस भन्नुभयो भने त्यस्तो हुँदैन कि तपाईँको हुन्छ नि दुधको दुध पानीको पानी हुन्छ।
यस भन्नुहुन्छ मङ्सिरमा?
भन्दिनँ यसले स्वेच्छालाई बिहे गर्न भन्छन्, ऊ अहिले नै नाइ भन्छ।
अहिले नै त नै त नाइ नै भनिरहेको छु,
डिरेक्टर सर के अगाडि नाइ भनिरहेको छ त स्वेच्छाले? अब योभन्दा धेरै प्रुफ के चाहियो तपाईँलाई? स्वेच्छालाई अझै आफ्नो करियरमा फोकस गर्नु छ, अगाडि बढ्नु छ, मोडलिङ बन्नु छ, साँच्चीकै नेपालको टप मोडल बन्नु छ। दिप्लबेले जिस्काएर टप मोडल भने पनि स्वेच्छालाई रियलमै टप मोडल भएर दुनियाँलाई देखाउनु छ। रामुजीलाई साँच्चीकै झ्यानाकुटी झ्यानाकुटी बिहे गर्नु छ, किनकि बुढो भइसक्यो, अब एउटा बिहे गरेर एउटा केटी बिहे गरेर घरमा बस्नुपर्छ, दिनकै स्वागत मनाउनुपर्छ भन्ने भइसक्यो। जहिले फर्सी गान्टे मुलातिर घुसारेर हुँदैन, एउटा बुढीतिरै घुसार्नुपर्छ भन्ने हाम्रो रामुजीलाई छ।
अहिले उहाँलाई त्यही भनिरहेको छु, अब त्यही
यसकै बारेमा हाम्रो फेरि जहिले पनि झगडा
जहिले झरा पर्छ हो।
डिस्कसन भइरहेछ अहिले।
तपाईँको दाँत अलिक चम्किलो भएछ है, अस्तिको क्लाइन्ट हाउस पछिदेखि चम्किलो भएछ, पानी राम्रो परेछ हाउसमा, कम्प्याटिबल हाउसमा
होइन, बरस पनि कडा हुन्छ नि, टुथपेस्ट एकदम कडा दिएको थिएँ मैले उहाँलाई।
हो।
हजुर,
तपाईँकै ओठको ब्रस हो क्या?
यो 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 त होइन, म यस्तो यस्तो गद्दार
होइन,
ओठको ब्रस हो क्या अरे?
काम गर्दिनँ, गद्दार काम गर्दिनँ।
रातमा मैले देखेँ सिस्टीमा, तपाईँ हेर्दै हुनुहुन्थ्यो मलाई, तपाईँले हेर्नु भएको छ कि छैन हाम्रो भन्दै के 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 भिडियोस गरेको देखेँ, कति फुटेज मैले काटिदिएको थिएँ।
हजुर हजुर, ए होइन यस्तो त्यो त होइन सर, होइन कसम होइन कसम आज रात होइन हाल्न नभए म मरिजाऊँ, म त्यस्तो काम गर्दिनँ होइन। स्वेच्छा हुन्छ नि त चालु,
त्यस्तो काम नगरेर पछि बच्चा कसरी जन्मिन्छ त?
त्यो त हो, त्यो त बिहे भएपछि त हो, तर एउटा एउटा उखान छ नि, छोरा मान्छेले के हो भन्दा के टेस्ट गर्छ भन्दा एउटा उखानै फेरि मैले कसैले भन्न खोजेको त होइन होइन, मेरो जिएफ अथवा मेरो वाइफ चालु हो कि हुन्छ नि त, हो यसरी यसरी बुझ्न टेस्ट गर्नु मात्र खोजेको क्या, फेरि कसै नारीमाथि चेलीमाथि हुन्छ नि यो शब्दले प्रहार गर्न चाहिँ खोजेको होइन, होइन त्यो बुझ्न चाहिँ पाइयो नि त, त्यस्तो हुन्छ नि त।
ए यसले के भन्यो थाहा छ? मेरो वाइफ चाहिँ चालु हो कि भालु हो भनेर बुझ्नु पऱ्यो नि त मैले भनेर भन्न खोजेको हो। त्यो भालु भन्ने शब्द चाहिँ म्युट गरिदिनु भयो, किनकि त्यो छाडा शब्द हो नि त। रामुजीले भनेको चाहिँ त्यही हो। म त ट्याक ट्याक थाहा भइदिन्छु नि म्युट गरेपछि त तपाईँहरूलाई मोज हुन्छ मेरो भिडियो हेऱ्यो भने, किनकि म भनिदिन्छु कोही केटी बिहे गर्दैछु भने चालु हो कि भालु त हामीले बुझ्नु पऱ्यो नि त भनेर भने हुन नि हो। अब बिहे गर्नुभन्दा अगाडि केटी कस्तो खालको हो बुझेर बिहे गर्नु राम्रो हो नि त। रामजीले अब त्यो नराम्रो इन्टेन्सनले त्यो शब्द युज गर्न खोजे होइन नि त, राम्रो इन्टेन्सनले भन्न खोजेको। तर हाम्रो नेपाली उखान टुक्काहरू कुनै कुनै अलिक छाडै छ नि त, सुन्न नसक्ने खालको।
त्यस्तो दिन्छ कि दिँदैन अथवा गर्न मिल्छ कि मिल्दैन भनेर होइन कि मैले मसँग कनेक्सन हुन्छ कि हुँदैन, यस या नो के के छ उसले बुझ्न खोजेको मात्रै, मैले उहाँले दिए पनि म नगर्ने खालको मान्छे हो होइन। फेरि साथीहरू सहकर्मी दिप्लवहरू मुस्कानहरू सुतिरहेको पनि छ, उनीहरूले नाटक पनि गर्न सक्छ नसुतेको।
सुतिरहेको छ मतलब उनीहरू के छ?
हजुर सुतिरहेको थियो क्या,
ए मतलब
ए मतलब
सुतिरहेको थियो।
दिप्रा र मुस्कानको
स्वेच्छालाई उहाँ के अरे सोमै बिताउन खोजेको थियो क्या रामुजीले, अनि सुवेक्षाले दिइन नि त, अनि त्यो मैले चेक मात्रै गरेको हो अरे क्या। रामुजीले चाहिँ आफ्नो सफाइ दिएको क्या, चेक मात्रै गरेको सुवेक्षा कस्तो खालको केटी हो भनेर अरे।
कस्तो छ अहिले? राम्रो छ? के छ तपाईँको कपालभन्दा बेस्ट छ श्रुति हेन्सीहरूको?
खै सर अब त्यो खै सर म त्यसो
के छ उनीहरूको? अब कति कुराहरू मलाई थाहा हुँदैन होइन, यो ब्लाइन्डेड बाहिर के के हुन्छ कसो कसो हुन्छ केही थाहा हुँदैन। मैले तपाईँलाई सोधेँ कस्तो छ तपाईँको कपाल डिजर्भिङ छ कि ह्यान्सी श्रुतिको डिजर्भिङ छ?
अब म त मेरो विचार त सधैँभरि होइन, सबै हाम्रो चारवटा जोडी चाहिँ विन हुनुपर्छ, हामी सबैको जोडी विनर बन्नुपर्छ भन्ने हो, सबैको बिहेमा परिणत हुनुपर्छ र सफल हुनुपर्छ भन्ने मेरो मान्यताको धारणा हिसाब गर्नुहुन्छ भने होइन, सबै जोडीले बिहे गर्नुपर्छ भन्ने हिसाबको मान्छे हो।
तपाईँले मान्ने बित्तिकै बिहे हुँदैन नि त।
अब हुँदैन, अब के अन्त सबै कुरा अब आफ्नो हातमा हुँदैन, अरूको हातमा पनि हुँदो रहेछ भन्ने कुरो यही हो।
तपाईँको मैले यो धेरै डिप्लोमेटिक एन्सर भयो क्या, मैले यति मात्रै सोधेको तपाईँको कपाल बेस्ट छ ह्यान्सी र श्रुतिभन्दा माया गर्नमा?
अब मैले अब यस्तो हो, उहाँहरूको हुन्छ नि त, उहाँहरूको अब कस्तो छ के छ भन्न मैले ठ्याक्कै भन्न सक्दिनँ। म यस्तो मान्छे हो कि बिहे भएपछि सिन्दुर हालेपछि मात्र जोडी ठान्ने जोडी मान्ने मान्छे हो कि म। अहिले नै हुन्छ नि अब जोडीलाई एकछिन यसो उसो गरौँ, ए ठिकै छ भन्ने छ, अझ कसैले जित्नलाई पनि हुनसक्छ, बनाउन सक्छ, अनि कसैले हुन्छ नि अब यता अब भ्युवरको लागि पनि मुस्कान दिपलाई झगडा पर्न सक्छ, हरेक कुराहरू हुन्छ होइन। गुरुले गुरु र
म त अहिले दिपला र मुस्कानले जे गरिरहेको छ त्यो भ्युवरको लागि गरेका हुन्, त्यो कन्ट्रोभर्सी है। म त माया छ उनीहरूमा अहिले पनि कि के कि साँच्चीकै झगडा पऱ्यो होला?
अनि त्यो त मैले पनि त्यस्तो लाग्दिनँ होइन, त्यस्तो
मुस्कान र दिप्लवको त साँच्चीकै हो, एकअर्काको मुख त
मैले यो
हुन्छ।
हेर्न सकेनन् अघि।
कुरा स्वेच्छालाई सोध्छु किन मुस्कानसँग अलिक नजिक स्वेच्छा छ, के छ दुईजनाको
ल ओके
दुईजनाको डिस्कसन चलिरहेछ, रियलमै हो उनीहरूको जे भिडियो छ त्यो फेक चाहिँ होइन, दुईजनाको रियलमै झगडा चाहिँ
हात?
रियलमै झगडा परेको छ मुस्कान र दिप्लवको,
परिरहेछ। अब दुइटालाई मैले कुरा गर्दाखेरि अब एउटाले उसले यस्तो भन्यो भन्छ, अनि अर्कोले उसले यस्तो गरिरहेछ भनेर भन्छ। के भन्ने, उनीहरूको आफ्नो कुरा हो, त्यसमा मैले के
रियलमै ब्रेकअप।
अनि ह्यान्सी श्रुतिको कस्तो छ?
भन्नु। त्यो राम्रै छ, ठिकै छ उनीहरूको पनि।
कस्तो छ? राम्रो स्वेच्छाभन्दा राम्रो छ उनीहरूको कपालको हिसाबले?
कम्पेरिजन गर्नलाई त मिल्दैन हुन चाहिँ अब, तर
गरिदिउँ न त, नमिल्ने गरिदिउँ।
त्यो त कम्पेरिजन गरौँ न त, कसको बेटर?
अब माया सबै देखावटी मात्र पनि हुँदैन नि त होइन। उनीहरूको अलि बढी देखिन्छ, बाहिरबाट देखिने खालको छ भने हाम्रो भित्रबाट गहिरो छ नि त।
ए
भित्रबाट त्यही गहिरो जान्न खोजेँ मैले, कति गहिरो छ भनेर।
त्यही त, अब उनीहरूभन्दा त राम्रै छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा।
अहिलेसम्म घुम्न जानु भएको छैन दुईजना यसो बाहिर
बाहिर छैन,
घुमाएको
नाइट आउट
कहाँ घुमेका छौ भने ह्यान्सी र श्रुति त दिनकै घुमेका छन्, भ्लग हालेका छन्, मोमो चाउमिन खाएका छन्, तिमीहरू कहाँ गयौ?
बाहिर त छैन,
तिमीहरू त बिहे गरौँ भन्दाखेरि ए गर्ने, फोन गर्दा नि सुवेक्षाले नउठाउने होला, अनि यही सोमा मात्रै भेट हुने होला, के थाहा त्यस्तो खालको नि हुनसक्छ नि यिनीहरूको। ल
यतै उतै काठमाडौँ भ्यालीभित्रै चाहिँ गएको छौँ।
काठमाडौँ भ्यालीभित्र नाइट आउट
स्टे चाहिँ छैन त्यसरी, बिहान गएर बेलुका फर्किने गरी चाहिँ गएको छौँ।
ए पिकनिक गएको छौ।
मतलब डे स्टे छ।
डे स्टे भन्दाखेरि यसो खाजासाजा खायो, रेस्टुरेन्टमा बस्यो, त्यस्तै रमाइलो गर्यो अनि फर्क्यो।
लप्परे मान्छेहरू पिकनिक जान्छन् हो,
रामजीले खाजा मात्रै खुवाउनुहुन्छ।
अनि अब के गर्नु पर्यो त होइन र?
ससेजहरू खुवाउनुहुन्न जी होस्, मोमो चाउमिनहरू खुवाउनुहुन्न।
हजुर। अनि उनीहरूको हेन्सी श्रुतिहरूको त्यस्तो बाहिर जाने त्यस्तो केही छ?
त्यस्तो डिटेलमा त मलाई थाहा भएन, मैले अब अलिअलि भिडियोहरू त देखिरहेको हुन्छु सँगै दुईजनाको होला अब राम्रै।
बोलचाल छैन उनीहरूसँग? के भन्दै हुनुहुन्थ्यो तपाईँले?
मेरो अघि बिहान चाहिँ हेन्सीसँग कुरा भइरहेको थियो होइन, हेन्सीलाई हिजो बेलुका नि एकदम ज्वरो आएर रहेछ क्या। अनि त्यसपछि त्यति मात्र होइन कि उसको बुवाको उसको ड्याडीको होइन हस्पिटल चार्ज गरिरहेको रहेछ क्या, होइन हस्पिटललाई पुऱ्याएर रहेछ। अनि त्यो देख्छ मलाई अलिक गाह्रो भयो क्या,
के भयो त्यो हस्पिटलमा?
खै रिपोर्ट आएको चाहिँ भन्छ जस्तो कुरा गरिरहेको थियो, तर मैले वाट्सएप होइन गएको छैन कि मैले ठ्याक्कै त्यो देख्न साथ मैले झ्याप मैले कल गरिहालेको उसलाई, मेरो कल चाहिँ काट्यो होइन, बोल्न मिल्दैन।
तपाईँ जानु भएन अहिलेसम्म? के देख्नुभयो तपाईँले?
तपाईँको उ गरिरहेको थियो उसले, उसको बुवाको होइन ड्याडीको होइन फेसबुकमा राखिरहेको थियो,
के स्टोरीमा हालेको थियो?
ए ह्यान्सीको बुबा बिरामी भएको।
तपाईँको सलाइन पानी चढाइरहेको थियो उसको बुवाको।
के के बुझ्नुभयो त? मतलब कति बजे
ए ओके ओके।
त्यो त ठ्याक्कै बिहान 7 बजी हो मैले कुरा गरेको।
गएको, के भएको?
अनि त्यो झ्याप्पै जस्ट हुन्छ नि
हिजो राति म त गएको।
पोस्ट झ्याप्पै हाल्ने बित्तिकै झ्याप्पै मैले देख्ने बित्तिकै ठ्याक्कै कल गरेको, कल गरेँ, कल फेरि रिसिभ गर्न मिल्दैन भनिरहेको थियो उसले, किनकि हुन्छ हस्पिटलमा छ नि त, बोल्न नमिल्ने भएको हुनाले।
फोन गर्नुभयो उसलाई?
अनि मेसेज गरेँ क्या मलाई यस्तो यस्तो भनेर, ल आफ्नो पनि ख्याल गर बुवाको पनि ख्याल गर भनेर भने।
जानु भएन तपाईँ?
अब जानु त यस्तो अब त्यही त फोन पहिला बुझ्नु पऱ्यो नि त, पहिला बुझिसकेपछि यताउति गरेर त्यति भए पनि सान्त्वना एउटा राम्रो हुन्छ नि त। मेरो पनि आफ्नै काम होला, फेरि जान मिल्ने या नमिल्ने अथवा मेरो समय छ कि छैन भन्ने कुरा पनि हुन्छ। त्यो भएर त्यति हुन्छ नि साथीलाई पनि हुन्छ नि सन्चो बिसन्चो अथवा यस्तोहरू भएर रहेछ भन्ने कुरो एउटा सान्त्वना दिनु पनि ठुलो कुरो जस्तो लाग्छ मलाई। जानैपर्छ भन्ने पनि छैन, अथवा आवश्यक गरी जान पनि सकिन्छ।
आवश्यक त किन नपर्ने, पर्दाखेरि त भने आवश्यक पर्ने, आवश्यक नपर्दाखेरि त त्यो त के हुन्छ भन्दाखेरि वाक्क लाग्छ, बढी भए आउँछ।
होइन यस्तो म खासमा उसँग खासै बोल्दिनँ कि उसले चाहिँ मलाई बोलाउन्न होइन, खासै बोलाउन ऊ बोल्दिनँ पनि होइन। त्यस्तो भएर त्यस्तो बैगुन नगर्ने मान्छेले गुण नगर्ने मान्छेलाई बैगुन मान्छेले गुणले जिताउनुपर्छ भनेर मात्रै मैले भनेको फेरि।
खासै मसँग बोल्दिनँ क्या, मसँग मात्र होइन अरूसँग कोहीसँग बोल्दिनँ जस्तो लाग्छ कि मलाई। हामी किनकि हामी हुन्छ नि हाम्रो टिमहरूमा हाम्रो हुन्छ नि सबैको ग्रुपहरू आएको छ, भेट भएको छ होइन। हेन्सी र सुर्ती आएको छैन क्या होइन। आफै आफै ठुलोबाट भन्न खोजेको हो कि त्यो मलाई
ए
सुर्ती गयो,
थाहा छैन होइन। पहिला सुरुमा त आएको तर पछि आएन क्या,
सुर्ती गयो ह्यान्सीकोमा।
त्यो पनि थाहा छैन सर, मलाई त्यो पनि थाहा छैन।
बिहान कल गरे हो,
मैले आफै कल गरेको, उसले चाहिँ मेसेज गरिदिनु, तर मैले मेसेज गरेपछि रिप्लाई चाहिँ दिन्छ होइन, साथीको बाध्यताले दिनु पऱ्यो त्यस्तो। मैले चाहिँ सेभ
कल आएको देखिनँ। ह्यान्सीको मोबाइल मैसँग थियो त्यो बेला।
ल हेर्नु सर होइन, म ढाडे म मरिजाउँ होइन, यो हेर्नु चाहिँ मैले रिदम छेत्री भन्ने वाट्सएपमै छ होइन।
त्यही त बिचरा रामजी त्यस्तो छैन, रामजी त झुट बोल्दैन प्राय।
म त्यसो झुट बोल्दिनँ कि, झुट बोलेर खासै आवश्यक पनि छैन जस्तो लाग्छ मलाई। एकदम रियल कुरा गर्ने, म त यथार्थवादी मान्छे पनि हो। हेर्नु चाहिँ यहीँ छ कि त्यसको देखाउनु पर्छ भन्ने छैन, तर कुरा गरेको मैले।
मलामी भनेपछि शत्रुको पनि जानुपर्छ क्या, त्यसपछि त्यो शत्रु रहँदैन क्या, कहिले पनि मित्र भन्छ क्या।
हो हो हो
अब ठिक छ, दुईजनाको अब कति कुराहरू मैले यत्तिकै बुझे पनि छु, अरूबाट पनि बुझिरहेको छु। अब तपाईँहरू यसरी आउनुभयो, तपाईँभन्दा अगाडि अर्को कपाल पनि आथे आथे हुन् होइन। अब तपाईँहरूले अरूको बारेमा केही भन्नु भएन होइन, अब किन भन्नु भएन, कसो भन्नु भएन, अब के थाहा छ तपाईँलाई थाहा होला, तर अरूले आएर तपाईँहरूको बारेमा धेरै भनेका छन् कि यो चाहिँ सबै फेक गरेका हुन्, यिनीहरू फेक कपाल हुन्, सोमा अगाडि बढ्न मात्रै
ठिक छ, धेरै राम्रो।
मलाई नि रामजीबाट चाहिँ ट्रु, सुरक्षाबाट फेक जस्तो लाग्छ मलाई चाहिँ, मेरो पर्सनल ओपिनियन हो।
यिनीहरूले नाटक गरिरहेछन्। त्यसपछि कहिले
फेरि म सधैँ राइट हुन्छु भन्ने छैन, मैले सोचेको सबै कुरा राइट हुन्छ भन्ने छैन, म भगवान् होइन, म मान्छे हुँ। मलाई लाग्छ रामुजीले रियलमा माया गर्छ सुरक्षालाई, अनि मलाई नै फेरि के लाग्छ सुरक्षाले पनि माया गरेको नाटक मात्रै गरेकी हो सोमा अगाडि बढ्नलाई रामुजीलाई।
काहीँ भेट्न त भेट्छन्, भिडियो बनाउनु भेट्छन्, तर त्यसपछि यिनीहरूको केही पनि कन्ट्याक्ट हुँदैन भन्ने भनेका छन् है।
त्यही हो, मलाई पनि त्यही लाग्छ डिरेक्टर सर।
अब प्रुफै चाहियो भने पनि पछि अब हामीले यो ब्रोडकास्ट गर्दाखेरि देखिहाल्नुहुन्छ होइन। त्यही भएर मैले पनि सोधेको तपाईँको पनि होइन, कोही लाग्छ यहाँभरिमा कोही चाहिँ फेक छन् भनेर, त्यो चाहिँ भन्नुहोस् भनेर भने हो क्या। सुरक्षाको मम्मीसँग बोल्नु भएको छ अहिलेसम्म?
छैन
छैन, बोलेको छैन।
बोल्न सक्नुहुन्छ?
सक्छु
ल अहिले फोन गरेर म सुरक्षाको बोयफ्रेन्ड राम हो है, म बिहे गर्न चाहन्छु उसँग भनेर भन्नुहोस्।
भन्नुहोस्,
त्यसपछि ल ठिक छ, ओके छ भने हामी पनि पोजिटिभ छौँ यस्तो कुराको लागि। सक्नुहुन्छ?
सक्छु म सर,
ल नम्बर प्रोभाइड गरिदिन्छु सुरक्षा।
दिन्छ हो दिन्न ल हेर्नु सर सर
ल
फोनमा भन्दा मैले त भेटेर कुरा गर्न खोजेँ हो एकैचोटि हुन चाहिँ,
ए
हो,
अब त्यही भएर त्यसरी
एकैचोटि भेटेर कुरा गर्न खोज्यो,
एकचोटि भेट पनि भइहाल्छ नि।
नगरौँ।
म राम हो, म र सुरक्षा
फोनमा चाहिँ कुरा गर्न नदिने र एकैचोटि भेटाएर अरे त्यस्तो हुन्छ, टार्न खोज्यो यो।
भेट्न आउँदैछौँ है, म सुरक्षालाई धेरै मन पराउँछु भनेर भन्नुहोस्। नभन्नुहोस् कि तपाईँ मेरो अगाडि हुनुहुन्छ भनेर नभन्नुहोस्, यत्तिकै गफ गर्नुहोस्।
भेट्न आउँछु तपाईँको घरमा सुरक्षाको बारेमा
जसरी तपाईँ दुईजनाहरू अलग्गै हुँदाखेरि हुन्छ नि, यहाँभन्दा आउट हुँदाखेरि गफ गर्नुहुन्थ्यो होइन। नभन्नुहोस् कि यहाँ क्यामेराहरूले रेकर्ड भइरहेछ भनेर नभन्नुहोस्। डाइरेक्ट के भन्नुहोस् भन्दाखेरि नमस्ते नमस्ते आन्टी भन्नुहोस् होइन, धेरै नभन्नुहोस् होइन आन्टी। अनि त्यसपछि म सुरक्षाको साथी बोल्या भन्नुहोस् न, साथी बोल्या, मैले सुरक्षालाई धेरै मन पराउँछु होइन, उसले पनि मलाई धेरै मन पराउँछ, सुरक्षाले धेरै दिनदेखि भन्न खोजिरहेको थिएँ, तर तपाईँलाई भन्न सकेको थिइनँ, त्यही भएर मैले नै फोन गरेर भन्न खोजेको हो, भन्नुहोस्।
म आउँदैछु बोयफ्रेन्ड
अनि त्यसपछि हरेक मनको कुराहरू भन्नुहोस्, अनि हामी भेट्न आउँदैछौँ, अनि म उसलाई बिहे गर्न चाहन्छु भनेर भन्नुहोस्।
राख्नुहोस् पनि भन्नुहोस्। ल नम्बर they त सुरक्षा, दे दे दिन्छ कि दिन्न?
त्यसपछि मैले तपाईँहरूको केही रहेछ भन्ने कुरा आउँछ।
दिन्न।
ल
सुरक्षाले
मेरो तर्फबाट 100% हो सर।
हो, एकचोटि कल गर्नुहोस् न त।
ल ओके, नम्बर दिनु।
कल
कल नगरौँ न मम्मीलाई होइन, अलिकति
ल कल नगरौँ न मम्मीलाई भने होइन, रामजीले साँच्चीकै गर्छ, सुरक्षाले गर्दिनँ। कतिचोटि भनौँ गर्ने भए फोनमा गफ गर्न दिन्न त, रियलमै बोयफ्रेन्ड हो भनेर भन्न के लाज त नि। अब त्यो रियल फिलिङ्सै छैन, सोमा अगाडि बढ्ने, 10 लाख कुम ल्याउने, घर हिँड्ने प्लान हो, मास्टर प्लान हो।
के भन्छ, अब मैले उहाँसँग कुरा गर्दाखेरि नि भेटेरै कुरा गर्छु म, फोन सोनमा मलाई त्यसरी बोलेर मलाई थाहा हुँदैन भनेर भन्नुभएको छ। अलिकति इम्प्रेसन नराम्रो जान्छ जस्तो लाग्छ क्या मलाई। अहिले फेरि फोनमा एक्कासी बोल्न थाल्यो चाहिँ के हो भन्ने हुन्छ।
होइन, गफ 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 गफ, fake love fake love fake love.
मलाई चाहिँ डाइरेक्ट भेटाएर चाहिँ कुरा गरौँ न, face to face बसेर कुरा गर्छु, मलाई त्यो फोन सोनमा नगर भनेर भन्नुभएको थियो कि, अनि त्यही
के छ राम?
बरु यो सुरक्षा र रामुजी भन्दा है मलाई चाहिँ को राम्रो लाग्यो भने दिप्लव र मुस्कान राम्रो लाग्यो।
भएर चाहिँ।
किन भन्नु न, एटलिस्ट माया छैन भने त छैन भने नि त रियलमा। छैन माया, माया छैन, अनुहार पनि हेर्न चाहदिनँ, यो जाँठो मरे पनि आउँदिनँ। एटलिस्ट होइन होइन हामी त माया गर्छौँ भनेर झुट बोलेर अगाडि बढेर विनर बनेर पैसा कुम्ल्याउने सोच त छैन नि तिनीहरूको। एटलिस्ट दुनियाँको अगाडि राम्रो त बन्नु परे छैन, ब्रेकअप भयो त भयो हो, अनुहारै हेर्दिनँ, जाँठो मरे पनि आउँदिनँ।
बरु यो हिसाबमा चाहिँ फेरि मलाई मुस्कान र दिप्लव मन पर्यो।
भन्ने कुरा उहाँले यस्तो भन्नुहुन्छ त।
यत्तिको फेक हुनुभन्दा रियल भए तिनीहरू।
होइन, यो कुरा चित्त नबुझेको खास भन्ने भने होइन। म त हुन्छ नि, म त फेरि आँखा गरेर अलङ्कार बुझ्ने मान्छे म हो होइन, त्यस्तो हुन्छ नि त। म त हुन्छ नि यहाँनिर तपाईँको होइन बिहे गर्न म आएको के सर, खास भने होइन रियलमा बिहे गर्न म आएको होइन, म त बिहे गर्न चाहन्छु भन्छु कि म त होइन। किङ र क्विन मैले बन्नु छैन कि सर, म चाहिँ भन्छ बिहे गर्नुपर्छ, मैले मेरो श्रीमती लानुपर्छ, श्रीमती मैले पाउनुपर्छ, म बेहुला हुनुपर्छ, बेहुली हुनुपर्छ भन्ने टाइपको मान्छे म, जसरी भए पनि बिहे गर्नुपर्छ। यदि स्वेच्छाले पनि मान्दैन भने म अरू सोभन्दा बाहिर केटी सेयर गर्छु कि बिहे मङ्सिरमा गर्नैपर्छ मैले किनकि बाचा कपाल खाइसकेको छु क्या।
रामजी त जसरी नै बिहे गर्ने हो,
यो मङ्सिरभन्दा कति मङ्सिर भयो भने यार, कति मङ्सिरलाई बाहिर टाटा बाई गर्ने, अब यो मङ्सिरले त हुन्छ नि ह्यान्डसेक गर्नु पऱ्यो क्या।
ल ठिक छ, त्यसो भए उहाँको मम्मीलाई होइन तपाईँको मम्मीलाई कल गर्नुहोस्, म एउटा केटीसँग प्रेममा छु, स्वेच्छा है, म उसलाई बिहे गर्न चाहन्छु, म घर लिएर आउँदैछु, के गरौँ मम्मी, कसो गरौँ मम्मी भनेर भन्नुहोस् त। ल आफ्नै मम्मीलाई कल गर्नुहोस्, यहाँ छु यहाँ छु नभन्नुहोस्, एकदम सिरियसली। अनि म तपाईँको आउँछु लाइन।
रामजीले गर्न सक्छ क्या। स्वेच्छाले नगर भन्छ, स्वेच्छाको आमासँग गफ गर्न दिनँ, रामजी तयार थियो।
मम्मी या ड्याडी
बुझ्नुभयो नि, स्वेच्छा त्यत्तिकै अगाडि बढेको हो। मैले भन्दैछु त, टप मोडल हुन चाहन्छ, फेमको लागि अगाडि बढेको हो। बिहे गर्दिनँ स्वेच्छाले, रामजीलाई मन पराउँदिनँ स्वेच्छाले। पहिले थाहा थियो त मलाई, क्लियर कट कुरा हो,
नम्बर भेटिँदैन, ड्याडी मम्मीको त सुरु सुरुको 5-10 वटा उयो हुन्छ त।
यसमा केही दुई मत छैन।
लाउड स्पिकर गर्नुहोस्। ल म बिहे गर्न अब बोल्नु न, यो कुरा चाहिँ आउनु पर्यो, म स्वेच्छालाई मन पराउँछु, के कुरा गर्न चाहन्छु भन्नु, अनि गफ गर्नु न।
फोन गरेँ नि, हिम्मत हेर्नु न रामजीको। फोन उठ्दैन कि क्या हो, उठ्यो।
हजुर मम्मी धोक छ, के छ अनि खाजा खानुभयो त?
अलिक ठुलो पार्नु न,
चिया खानुभयो? अनि के छ त अनि छोराले अब बुहारी ल्याउँदैछ घरमा होइन, अनि छोराले बुहारी ल्याउँदैछ घरमा होइन, त हजुरहरू खुसी हुनुहुन्छ नि? अब त्यही त सकभर अब अहिले त भन्ने मिल्दैन, मङ्सिरसम्म त मैले जसरी ल्याउँछु क्या हजुरलाई होइन, मैले भनेको छु नि त म मङ्सिरमा बिहे गर्छु भनेर। अब के छ तपाईँ छोराले बुहारी ल्याइदियो हुन्थ्यो जस्तो लाग्छ होला नि त पक्कै पनि। त्यही त पहिलेदेखि बाहिर हुनुहुन्छ र? ए ल ल हस्।
बाहिर चाहिँ राख फेरि कुराहरू रे।
कहाँ माग्नु छ र हो?
एकजना बोल्ने भन्ने हुन्छ भने स्वेच्छालाई दिन्छ बोल्नु।
एकछिन एकछिन खाली हुनुहुन्छ र एकछिन बोल्नु न। ए हो र, ल ल ल ल ल ल।
हेर्नु ल, मम्मीको व्यस्तताले गर्दा है, तर रामजीले त गर्यो नि त हिम्मत हेर्नु न, मलाई फोन गर्यो नि, रियल लभ छ क्या रामजीको।
अलिकति
रामलाई चाहिँ साँच्चीकै बिहे गर्नु छ मङ्सिरभित्र, स्वेच्छालाई अझै पनि आफ्नो फ्युचर बनाउनु छ। फेरि स्वेच्छाले पनि रामजीले माया गर्यो भन्दैमा जबरजस्ती बिहे गर्नुपर्छ भन्ने छैन, उसको पनि त फ्युचरको सवाल छ, उसलाई पनि त रियलमै टप मोडल बन्नु छ होला। अब कसैलाई टप मोडल बन्नु छ भने त रोकेर हुँदैन नि त, बन्न दिनु पऱ्यो नि त, बेगर बेगर जबरजस्ती भनेर भएन। तर यहाँनिर माया छैन, म यहाँ फेमको लागि मात्रै अगाडि बढाएँ भनेर बरु यहीँबाट ब्रेकअप गर्दा भए चाहिँ स्वेच्छालाई म रेस्पेक्ट गर्थेँ। यसरी फेक भएर लास्टसम्म टिकेर अनि विनरै बनेर अनि लास्टमा रामजीसँग चाहिँ बोलचालै छैन, ब्लक, अनि यता सोमा चाहिँ विनर भनेर अनाउन्स भयो भने चाहिँ त्योभन्दा नराम्रो कुरा केही हुँदैन होइन। त्यही भएर मान्छे भनेको रियल हुनुपर्छ, फेक मान्छेलाई जसले पनि हेट गर्छ।
कान कम सुन्नुहुन्छ क्या होइन?
बुवालाई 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 गरौँ न, बुवालाई गरेर एक्चुली उहाँलाई पनि बोलाउनु न, के छ कसो छ।
डिरेक्टर सरले साँच्चीकै यिनीहरूको त्यो बिहे होस् भन्ने चाहनुहुन्छ क्या, त्यही भएर यति धेरै फोर्स गरिरहेको हो। डिरेक्टर सरलाई त रियलमै बिहे गराउनु छ नि त। डिरेक्टर सरले यो सो किन खोलेको, रियलमै कपलहरूले बिहे गरून्, ब्लाइन्डेड भन्ने सो चाहिँ यसरी चिनियोस् कि ब्लाइन्डेड भन्ने सोमा रियलमै बिहे हुन्छ कपलको भन्ने एउटा
लाउड स्पिकर
मेरो पनि साउन्ड अलिक कम
बनाउन चाहन्छन् क्या डिरेक्टर सरले चाहिँ, एउटा इमेज बनाउन चाहन्छन् ब्लाइन्डेडको।
हो।
मोबाइलको स्पिकरमा एउटा सिङ्का हालेर त्यो गर्नु पऱ्यो क्या, सफा गर्नु पऱ्यो।
उठ्छ फोन?
यही कुरा भन्नुहोस् अनि मलाई। बुवालाई नि लाउनु भयो नि कि अर्कै मान्छे हो?
आएन बुवालाई नै।
बुवालाई नै हो?
बाबा
ए ठिक छ।
फोन उठ्दैन, बाबा पनि बिजी,
एउटै हो फरक के? बाबा पसलमा हुनुहुन्छ होला।
फोन उठ्दैन बाउ।
हेलो
बाबुआमाको एउटै एन्सर, पानी आउनु लाग्छ अहिले पछि गर पछि गर।
पानी आउनु लाग्छ।
आमाले पनि त्यही भन्दै हुनुहुन्थ्यो, साँच्चीकै पानी परिरहेको रहेछ गाउँमा भनेपछि।
कल गर्नु छ, इमर्जेन्सी भन्नु न।
ए हुँदैन। ए आफै फोन काट्नु भयो।
भयो।
बिजी हुनुहुन्छ बाबुआमै बिजी,
हाम्रो बा फेरि यस्तो बिन्दासको छ कि हुन्छ नि, छोराले कुरा गरोस् बोल्नुहोस् मतलब छैन क्या पुरा, छोरा जा है तेरो इच्छा काम गर, यस्तो फ्रिडम हो कि त्यही भएर एकदम स्वतन्त्र मान्छे जस्तो लाग्छ क्या आफूलाई आफूलाई।
बाउको माया अलिक बेग्लै किसिमको हुन्छ, देखाउँदैन।
अँ एकदम हुन्छ नि, मुठीमा राख्नु सक्नुहुन्न हुन्छ नि, मुठीमा
पानी परिरहेको उता के मतलब के काम गरिरहनु भयो होला, पानी परिरहेको अरे, अब गाउँमा के के सुकाइरहनु भयो होला, उठाउँदै हुनुहुन्छ होला, अनि छोरासँग बोलाब एकछिन पछि गर्न बोल्छु भनेर हुन्छ नि त। जसको नि बाबुआमाको काम हुँदैन त, काम छ होला त्यही भएर बोल्न भ्याउनु भएन।
त छ तर मुठीमा त राख्नुहुन्छ नि, कन्ट्रोल गरेर राख्ने टाइपको त्यस्तो हुँदैन क्या, एकदम फ्रिडम। अब देख्नुभयो सर, अब म चाहिँ हुन्छ नि
स्वेच्छाको बेस्ट फ्रेन्ड छ,
छ।
बेस्ट फ्रेन्डलाई गर नि त ल।
बेस्ट फ्रेन्ड मुस्कान हो,
उही मुस्कान हो। मैले त कहिलेकाहीँ त
स्वेच्छा चाहिँ बेस्ट फ्रेन्डसँग बोल्नुपर्ने र रामजी चाहिँ बाबुआमासँग, त्यो त अनफेयर भइहाल्यो नि। स्वेच्छाले चाहिँ बाबुआमासँग बोल्न पनि दिन्न रामजीलाई, त्यसको मतलब बुझ्नुभयो, समझ रह्यो कतातिर मायामा कमी छ, खोट छ।
एउटै बाबुको छोरी जस्तो लाग्छ
मुस्कान हो।
होइन त, बेस्ट फ्रेन्ड मुस्कान नै हो।
मुस्कान बाहेक अरू को छ?
अरू पनि छ।
को नाम?
प्रतिमा।
ल ठिक छ, प्रतिमालाई कल गरेर म एकदम त्यसमा छु, टेन्सनमा छु, म र राम बिहे गर्ने भन्दैछौँ, के गरौँ कसो गरौँ भनेर भन्नु, सल्लाह दिउँ, घर गएर कसरी कुरा गरौँ होइन।
भन
एकचोटि हिँड न तिमी र म पोखरा जाऊँ, मम्मीसँग कुरा गरौँ, राम पनि जानुहुन्छ भनेर भनौँ त, सकिन्छ कि सकिँदैन?
भन त ल सुनौँ के भन्दो रहेछ।
सकिन्छ।
ल गर त, गर त, तेरीमा आमालाई त गरिनस्, बेस्ट फ्रेन्डलाई गर्छ।
सिरियसली भन्नु, यहाँ छौँ भनेर नभन्नु है।
होला फेरि।
मलाई जहाँसम्म लाग्छ हाम्रो ब्लाइन्डेडमा आएको सुरुमा एउटा आएको जस्तो लाग्थ्यो नि, त्यही प्रतिमा हो,
त्यही प्रतिमा हो र?
होइन, कहाँ म चिन्छु
त्यो त अर्कै अर्कै,
प्रतिमा, प्रतिमा के?
को भन्नु।
बुढा थोकी।
ए त्यो पहिला एकचोटि आएको यहाँ।
होइन, अर्कै हो।
ए बुढा थोकी?
अँ, अर्कै बुढा थियो कि, ऊ पनि बुढा थियो कि नै, तर अर्कै हो कि।
ए
यहाँको होइन अरे, यो सोमा आएको
ठिक छ बोल।
म चिन्दिनँ पहिला।
केटी होइन अरे। अँ एउटा प्रतिमा भन्ने त आएकी थिए, कहिले हो मैले पनि बिर्सेँ।
ल लाउड स्पिकर गरौँ ल, एकदम सिरियसली बोल्यो भने के छ कसो छ है, म एकदम टेन्सनमा छु होइन।
काट्न होला फेरि।
4-5 वटा ल्याएर राख्नुपर्छ, एउटाले कहाँ पुग्छ।
एउटा सिद्धो सिद्धो डिरेक्टर सरको एक ट्रिप सिद्धो।
हो चार पाँचवटा भन्नुहुन्छ अनि हुन त त्यस्तो त बोल्न नहुने हो। मेरो फेरि अलिकति मजा गर्ने बानी छ, तपाईँलाई थाहा छ नि हजुरलाई होइन। अनि
यो नखाए पनि हुन्छ, मैले यतिकै खाएको गरौँ।
होइन चार पाँचवटा जुस भन्नुहुन्छ, चार पाँचवटा बियर भन्नुहुन्छ, अनि भोलि फेरि चार पाँचवटा बुढी भन्नु होला।
बियर त म खान्न अहिलेसम्म। 4-5 वटा बुढी होइन, बुढी भने एउटै हुन्छ, त्यो अहिले देख्नुहुन्छ, 2 वर्षपछि देख्नुहुन्छ।
डिरेक्टर सरलाई रोटान दिन्छ फेरि, रामुजी होइन रामुजी हो।
कल उठेन सर।
उठेन?
अँ, बिजी छ होला, ऊ काममै हुन्छ, फोन थाहा नै हुँदैन उसलाई।
के काम गर्नुहुन्छ उहाँ?
हजुर, कन्टेन्ट क्रिएटर नै हो।
के काम गर्नुहुन्छ? ए
गरिरहेछ।
ठिक छ, एकचोटि फेरि हाल्नु न त, हान्दै गरौँ, म गफ गर्दै गर्छु।
कन्टेन्ट क्रिएटर,
हुन्छ।
इमर्जेन्सी छ भनेर म्यासेज पठाउनु न, उठाउनुहुन्छ नि।
हुन्छ।
केटीहरूले कन्टेन्ट क्रिएट गरेर चाहिँ कसरी कमाउँदो रहेछन् खै। अब हाम्रो जस्तो अब युट्युबको भिडियो हो भने त अब युट्युबले नै दिन्छ होइन।
अब यसो हेर्दाखेरि मैले धेरै कुरा एनालाइज गरेँ होइन, म अब त्यो एवार्ड
यो केटीहरूले कन्टेन्ट बनाउँदा चाहिँ कसले पैसा दिँदो रहेछ नेपालमा, मैले नबुझेको। ठिक छ, जे गरेर पनि जिन्दगी चले भइगयो नि, समयअनुसार चल्नु पर्यो।
फङ्सनमै हेरेँ सबै कुराहरू के के कसो कसो मैले बुझेँ भनेर होइन। अब जे होस् दुईजनाको माया देखिन्छ, तर हल्का फुल्का कता कता अलिकति लिकेज देखिन्छ क्या, बुझ्नुभयो नि।
छैन।
हुन्छ, हरेक सम्बन्ध कहाँ पर्फेक्ट हुन्छ र, तर माया गर्ने कुराहरू चाहिँ पर्फेक्टै हुन्छ क्या, बुझ्नुभयो नि। माया गर्ने कुरामा इम्पर्फेक्सन खोजेर हुँदैन क्या, पर्फेक्सन चाहिन्छ क्या सुरु सुरुमा। अहिले नै इम्पर्फेक्सन देख्यो भने त पछि पछि गइसकेपछि त त्यो त सम्बन्ध कहाँको कहाँको हुन्छ होइन। स्वेच्छाले पनि माया गर्छ मैले देख्छु होइन, तर अलिकति ऊ अलिकति आँटिलो छैन, तपाईँ आँटिलो हुनुहुन्छ। केटी मान्छेहरू प्रायः जस्तो आँटिलो अलिक कमै हुन्छन्, कोही कोही केटी मान्छे फेरि खत्रै आँटिलो हुन्छन्, तर अलिकति डराउनुहुन्छ। त्यो तपाईँले कसरी सम्हाल्ने उहाँलाई, कसरी त्यो गर्ने, त्यो तपाईँको हातमा छ। अब मैले धेरै कुराहरू भन्थेँ, तर मैले यति कुरा हुने बित्तिकै म कति कुरामा चिप्लिसकेँ क्या दुईजनाको सम्बन्धको कुरामा। ऊ
फोन आयो?
आइरहेछ कल, केटीको केटाको
कसको आयो?
केटीको रिसेप्सनको हो सर।
हो, उठाउनु न त एकचोटि, उठाउनु त।
पानी कम्पनीको।
कस्तो रिसेप्सन हो बुझौँ त।
होइन होइन, ऊ नउठाउँछ र यो
हो,
किन नउठाउ
अफिसको हो कि फेरि पैसाको कुरा गर्छ, झ्याउ हुन्छ फेरि,
पैसा पनि छानी गर्नुभएको छ यताउति,
त्यस्तै हो।
पैसाको हो कि अर्कै पैसाको हो?
होइन, पैसाको होइन, रियल सम्बन्धको।
भइसक्यो, के हो कुरा?
ए के राख्नु छ
फोन नउठाउने भने त रामजीलाई केटीको फोन आयो।
यो मैले नामै अर्को ल्याएको छु सर, my dial भन्ने छ।
My dad? ए रिसेप्सनको नाम मैले
रिसेप्सनको नम्बर my dad भनेर कसले लेख्छ? केटीको फोन नम्बर my dad भनेर सेभ गरेर रामजीले। रिसेप्सनलाई त रिसेप्सन भनेर सेभ गरिन्छ, my dad भने चाहिँ त्यो केटी हो। अनि अर्को केटीको अगाडि ठ्याक्क फोन आयो भने my dad भनेर देख्यो भने त अर्को केटीले ओ मेरो बाउको फोन आयो, तिम्रो बाउको फोन आयो भने फिर्ता दिन्छ नि त केटालाई नै। वा दिमाग हेर्न रामुजीको प्लेयर रहेछ कि क्या हो यो रामुजी त।
तपाईँले my dad भनेर राख्नुभएको छ।
अरे
My dial, my dial
My dad
A my dial,
हजुर।
my dad, my dial
बुझ्दैछु,
बुझ्नै बुझ्नु यो त्यो पक्कै पनि चक्करवाला केटी हो।
होइन यस्तो सर, मेरो त कस्तो लाग्छ भन्दाखेरि म त मायाको संविधान बनाउन चाहन्छु क्या, जुन कि त्यसभित्र होइन त्यस्तो सिद्धान्त होस् कि कहिले पनि नछुट्ने कानुन बनोस् क्या।
बुझ्दैछु म।
अनि डिभोर्सको हुन्छ नि, अदालतमा धोका हान्न नपरोस् क्या, अदालतको होइन धोकामा
कहाँको टपिकलाई कहाँ पुर्याइदियो। my dial भनेर किन नम्बर सेभ गरेछ जाठा रिसेप्सनिस्टको केटीको नम्बर, त्यो थियो क्वेसन। म मायाको संविधान बनाउन चाहन्छु, आफ्नै कानुन बनाउन चाहन्छु भन्छ, कहाँबाट आयो यो टपिक?
जानु नपरोस् जस्तो लाग्छ कि मलाई।
कस्तो बाटो यार।
अहिले अदालत जानै पर्दैन, बिहे नै नभयो भने कसरी अदालत जाने त?
अनि बिहे भयो भने पनि हुन्छ नि, सम्बन्ध बिग्रियो भने, डिभोर्स भयो भने हुन्छ नि, अदालतसम्म नपुग्ने, त्यति साह्रो कष्ट नगरौँ, बरु बिहे चाहिँ नगरौँ भन्ने मेरो कन्सेप्ट हो।
तपाईँको सम्बन्ध बिग्रियो भने तपाईँलाई यादै हुँदैन होला कतिजनासँग बिग्रिने होइन?
त्यही
होइन, म त्यसो एकदम एकदम सक्षम हो सर, म त्यस्तो हुन्छ नि दायाँ बायाँ छैन सर, एकदम एकदम।
सुइसाभन्दा अगाडि कतिजना गर्लफ्रेन्ड भन्नुभयो तपाईँले? साँच्ची कतिजना भन्नुभएको थियो?
मेरो एउटा मात्रै सर, एउटा मात्रै हो।
ममता भन्ने हो अरे नाम।
My dial चाहिँ
my dial चाहिँ सेकेन्ड हो, साइड सिक्स, साइड सिक्स
यो चाहिँ यसो हुन्छ नि अफिसकै हो।
यसो सितन
अफिसको साइड सिक्स।
अब त्यस्तो रक्सी,
जहिले पनि दाल भात खाने तपाईँ सितन
सितन रे।
अब दारू नखाने मान्छे सितन किन चाहियो सर? सलाद चाहिँ खान्छु फेरि, सलाद खान्छु।
सलाद। सुइसा किन नबोलेको?
होइन, उहाँ बोलिरहनु भएको छ, म के बिचमा बोल्नु जस्तो भयो।
त्यो चम्केको ल्याब देखाउन नखोजे क्या?
त्यस्तो होइन,
अहिले दुईजना एकअर्काबाट केही कम्प्लेन त्यस्तो छैन?
त्यस्तो कम्प्लेन भन्ने त छैन।
ठिक छ, भोलि गएर बिहे भयो भने म अहिले पनि भन्छु, भोलि गएर बिहे गऱ्यो भने हाम्रो फुल साथ हुन्छ होइन? अब के साथ हुने के साथ नहुने पछि डिस्कस गरौँला, तर जे होस् बिहे भएको देख्न पाऊँ।
तर फुल साथ हुन्छ।
अब अनि हाम्रो यहाँ 23 गते आँगन पार्टीको सेकेन्ड ब्रान्च खुल्दैछ। खुलेर त हामीले त धेरै त्यो गरिसकेका छौँ, तर जे होस् ओपनिङ छ, आउनुपर्छ 23 गते है।
धन्यवाद सर।
ओके ओके।
मौखिक निम्तो दिए, सायद कार्ड दिनु पर्दैन होला, कार्ड पनि आउँछ, टेन्सन नलिनु है। आउनुपर्छ ठ्याक्क दुईजना कपाल भनेर। अब फेरि दुईजना भ्लगर होला, भ्लग बनाउँदा पनि केही फरक पर्दैन है।
ए भ्लग बनाउनु नै पाइयो। Okay okay okay.
ल आजलाई यति, अब एकैचोटि 23 गते अनि फाइनलमा भेटौँला है। तयारी भएर आउनु फाइनलमा।
फाइनल हो 23 गते हाम्रो।
फाइनल 23 गते होइन, आँगन पार्टी प्यालेसको सेकेन्ड ब्रान्चको फाइनल छ
ए
पार्टी चाहिँ 23 गते हो।
त्यहाँ
23 गते त कटिसक्यो,
ए
होइन।
आज त 25-26 भनेपछि यो भइसक्यो, यो जस त्यो पार्टी भइसक्यो, त्यो आँगनको त्यो ओपनिङ भइसक्यो।
अनि अर्को चाहिँ
यो भिडियो जस्तो अब सुटिङ भइसकेपछि अब एडिट भएर आउन टाइम लाग्छ नि त।
ब्लाइन्डेडको फाइनल चाहिँ अब हुन्छ त्यसपछि। यति भइसकेपछि मलाई गाह्रो भएन नि त बुझ्नलाई, के कसो
ब्लाइन्डेडको फाइनल हुन्छ है, अब हुन्छ।
एकदम
फाइनलभन्दा अगाडि पहिला पहिला पनि डिरेक्टर सरले हो यसरी कपाललाई अफिसमा बोलाएर तपाईँहरूको माया रियल हो कि फेक हो भनेर यसरी चेक गर्थे, पहिला पनि गर्थे। यो पहिल्यैदेखिको ट्रेडिसन हो ब्लाइन्डेडको, योपालि पनि त्यही ट्रेडिसन फलो भएको हो।
एकदम सर,
होइन? म पनि रिसर्च गरिरहेको छु, मान्छे लाएको छु तपाईँहरूकोतिर यताउति के छ कसो छ उनीहरूको कसो चलिरहेछ।
हुन्छ हुन्छ।
यहाँ आएपछि सिङ्गल जाँदा पनि केही फरक पर्दैन, तर पनि मैले एवार्ड दिने कुरा मात्रै मैले डिस्कसन गरेँ हो। अब मैले जबरजस्ती भिडाइदिनु त होइन, ला दुईजना बिहे गर, दुईजना बच्चा जन्म, दुईजना लाइफ बिता भन्ने हुँदैन होइन। मनको मनदेखि मन कनेक्सन हुनु पऱ्यो नि होइन?
त्यसो र त्यो
के कसो कनेक्सन भएको छ, कनेक्सन भएको छ,
एकदम हो सर, त्यस्तो गरेर पछि राम्रो पनि हुँदैन फेरि। मेरो तर्फबाट बत्ती बलिरहेछ होइन।
बत्ती बलाएछ,
हजुर, उहाँ अब कहिलेकाहीँ लाइन गयो भने सर्ट भयो भने अब त्यो हुन्छ नि बत्ती नबल्न सक्छ होइन। त्यस्तो हुँदाखेरि मलाई गाह्रो हुन्छ, मलाई दुःख लाग्छ, मलाई चिन्ता लाग्छ।
उहाँकोमा रुममा बत्ती जाँदा तपाईँ जानु भएको छैन बत्ती बाल्नु
खै अहिले त कुलमान हटेर होला होइन, देशले पनि दुःख पाइरहेछ। कहिलेकाहीँ बेला बेला हुन्छ नि मैले
जानुहुन्छ?
कहिलेकाहीँ बत्ती बाल्न गइरहन्छ कि क्या हो स्वेच्छाको रुममा साँच्चीकै रामुजी?
ठिक छ, ठिक छ। अब यस्तो हुन्छ, सोभन्दा बाहिरको कुरा त हामीलाई मतलब हुँदैन, तर पनि ठिक छ, जानु भइरहेछ भनेपछि
कुरा के हो?
होइन जान्छु होइन, कहिलेकाहीँ यसो हुन्छ नि भेटघाटलाई होइन। अब
भेटघाट त हो नि, कसले नै भन्छ र म उसँग माया इजहार गर्न जान्छु भनेर होइन। जसले पनि भन्ने त त्यही हो नि, ओ आउन कफी खाऊँ न, भेटौँ न भन्ने त हो नि। कसले चाहिँ डाइरेक्टै के अरे भनेर बनाउँछ, हो कि होइन? बुढाले बुढीलाई भन्न त लजाउँछन् अलिक जानु, कोही कोही हुन्छन् फेरि त्यस्तै।
म पनि त्यही चाहन्छु सर, माया एउटासँग बिहे एउटासँग त्यस्तो म चाहन्न कहिले पनि होइन। माया पनि मैसँग होस्, बिहे पनि मैसँग होस्।
हो
हामीले पनि त्यही चाहन्छौँ है। ल आजलाई गुड नाइट।
हस् सर, धन्यवाद बोलाइदिनु भएको खुसी लाग्यो।
ल गुड नाइट। हस् त ल, हस् त good night, good night, good night.
हस्, thank you.
Fake कपालहरू गुड नाइट।
नमस्ते सर।
ल अर्को कपाल आयो अब
नमस्ते, धेरै दिनपछि देख्न पाइयो।
हर्लिन र गुरु। ल एनिवे गाइज, ल आजको लागि चाहिँ अब दुईवटा कपालको हामीले हेऱ्यौँ है, दिप्लव र मुस्कान र स्वेच्छा र रामजी। अब कस्तो भयो भने हेर्नुहोस्, दिप्लव र मुस्कानको त अब ब्रेकअपै भयो हेर्नुहोस्, एकअर्काको अनुहार पनि हेर्न चाहँदैनन्। तर मलाई दिप्लव र मुस्कान एकदमै, मुस्कान भन्ने मान्छे एकदमै रियल लाग्यो। रियल चाहिँ किन लाग्यो भने माया छैन त छैन, यहाँ ब्लाइन्ड डेटमा देखाइदिनको लागि नराम्रो हेट कमेन्ट आउँछ भनेर जबरजस्ती आफ्नो जिन्दगी बर्बाद पारी पारी मन नपरेको मान्छेसँग बिहे गर्ने अथवा लास्टसम्म टिकेर फाइनलमा नआउने गर्नुभन्दा सुरुमै माया छैन अनुहारै हेर्दिनँ, जाँठो मरे नि मरोस् भनिदिनु ठिक हो नि त। अब एटलिस्ट दिप्लवलाई के भयो भने क्लियर भयो नि त दिप्लव, ए मुस्कानले मलाई माया गर्दिनँ, म मेरो ब्रेकअप भइसक्यो, अब म मुभ अन हुँदा हुन्छ। 2-3 दिन नराम्रो लाग्ला दिप्लवलाई, तर मुस्कानले क्लियरली नै भनिदिइसकेपछि कि माया छैन जेसुकै गर मरे नि मर भनिदिइसकेपछि त दिप्लवले अब मुभ अन हुन पायो। तर मुस्कानले त होइन होइन माया छ माया छ, हाम्रो जस्तो ट्रु लभ त कसको होला र भनेर यहाँ सोमा भन्ने, अनि भित्रभित्र चाहिँ माया छैन, उहाँ भित्रभित्रै दिप्लवलाई ब्लक छ। त्यो गरे भए चाहिँ यस्तो फेक यस्तो फेक केटी भन्थेँ होला म। एटलिस्ट रियलमै माया छैन त माया छैन, ब्रेकअप भनिदियो। त्यो भएर चाहिँ मलाई मुस्कान रियल लाग्यो होइन। उसले बिहे गर्न चाहँदिनँ अहिले भने उसको इच्छा हो नि त, जबरजस्ती हाम्रो खुसीको लागि त मुस्कानले बिहे गरिदिनु पर्दैन नि त दिप्लवलाई। अनि दिप्लवले पनि त, दिप्लव ह्यान्डसम छ, पैसावाला छ, राम्रो बिजनेस गरिरहेको छ, जति पनि केटी पाइहाल्छ मुस्कानभन्दा बेटर, मुस्कानकै पछि लाग्नुपर्छ र। त्यही भएर एकअर्कालाई नराम्रो भन्दै हिँड्न छोड, भिडियो बनाई बनाई ब्लग बनाई बनाई मुस्कान दिप्लवलाई दुइटैलाई मेरो यो सुझाव छ भने स्वेच्छा र रामलाई पनि के छ भने बरु फाइनलमा नजाऊ, रामजीको त रियल लभ हो। स्वेच्छालाई चाहिँ म के भन्छु भने रामजी माया छैन, म यहाँ टप मोडल बन्न आएको हो, मलाई फेम चाहिएको थियो, ब्लाइन्ड डेटबाट मैले त्यो फेम पाउँथेँ, त्यही भएर चाहिँ म ब्लाइन्ड डेटमा आएको हुँ, मलाई तपाईँसँग रियलमा माया छैन, फ्यामिली भेटाउँदिनँ, बिहे पनि गर्दिनँ, तपाईँ मुभ अन हुनुहोस् भनेर क्लियर कुरा गरिदेऊ रामजी चाहिँ, किनभने सोझो छ जस्तो लाग्छ मलाई अरूभन्दा, एकरो भएको छ। अनि स्वेच्छाले रियलमै बिहे गर्छु भन्यो भने रामजी रियलमै बिहे गर्न तयार, यो ब्लाइन्ड डेटमा रियलमै बिहे गर्न तयार यदि कोही छ भने ह्यान्सी र श्रुति पनि छैनन् मेरो विचारमा है, किनकि त्यस्तो फिल हुन्छ मलाई। अब यो हर्लिन र गुरुको त झन् बिहे मरै काटे नै हुँदैन, पण्डितको छोरो र अनि जात नमिले त्यो पण्डितले पूजा गर्ने बाउले त्यो हर्लिनलाई एक्सेप्टै गर्दै गर्दैन। हर्लिन र गुरुको पनि केही छैन। तर स्वेच्छाले मानी भने रामजीको चाहिँ साँच्चीकै बिहे हुनसक्छ ब्लाइन्ड डेटबाट, विनर पनि हुन सक्छन्। साँच्चीकै बिहे गर्नेलाई डिरेक्टर सरले फेरि विनर पनि बनाइदिन्छन्, त्यो अटोमेटिक हो। यदि कसैले रियलमै बिहे गर्छ र कार्ड छापेर डिरेक्टर सरको हातमा थमाइदिन्छ भने तिनीहरू विनर हुन् फिक्सै। त्यो यदि कसैले गर्न सक्छ भने रामजीले मात्रै गर्न सक्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई के कसो लाग्छ obviously do comment down below. भोलि हामी गुरु र हर्लिन र ह्यान्सी र श्रुतिको यस्तै डिरेक्टर सरले रियल माया हो कि होइन चेक गर्छन्, त्यो कुरा हामी भोलिको एपिसोडमा हेर्नेछौँ। आजको लागि चाहिँ यति नै मा बिदा गर्न चाहन्छु। ल love you all, see you in my next videos.
Mr. Nepali Boy.